नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को म्याथको लेसन 4 करेन्सी एन्ड एक्सचेन्ज रेटको एक्सर्साइज 4 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ। म इक्जाममा आउने, हजुरको एसईई इक्जाममा आउने केही इम्पोर्टेन्ट क्वेसन पनि यो एक्सर्साइजबाट हजुरलाई भन्नेछु है। क्वेसन नम्बर 1 को एमा हेरौँ अहिले। क्वेसन नम्बर 1 को एमा what is meant by money exchange भनेर सोधेको छ। एउटा बेसिक क्वेसन हो। अब मनी एक्सचेन्ज भनेको के हो त? Money exchange is the process of converting the currency of one country into the currency of another country according to the exchange rate, हैन? एक्सचेन्ज रेट अनुसार एक देशको करेन्सीलाई दोस्रो देशको करेन्सीमा बदल्ने जुन प्रोसेस छ, त्यही प्रोसेसलाई चाहिँ मनी एक्सचेन्ज भनिन्छ। एकदमै सजिलो छ है त उत्तर। एकदमै सजिलो तरिकाले लेखेको छ। म सबै उत्तरहरूलाई एकदमै सजिलो मिठो भाषामा लेखेको छ है। क्वेसन नम्बर बीमा which rate does a Nepali student use to exchange Nepali rupee into American dollars while going to America for study है। एउटा नेपाली विद्यार्थीले है अमेरिका जाँदाखेरि चाहिँ कुन रेट युज गर्ला त? नेपाली रुपिजलाई अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि चाहिँ हैन, एक्सचेन्ज गर्दाखेरि चाहिँ उसले चाहिँ कुन रेट युज गर्ला, बाइङ रेट कि सेलिङ रेट, कुन रेट युज गर्ला भन्ने खोजेको हो। अब बुझ्नुपर्ने कुरा चाहिँ म हजुरलाई बुझाउँछु, किनकि यो बेसिक क्वेसन, यो क्वेसन बुझ्नुभयो भने ठुल्ठुलो क्वेसनहरू मजाले बनाउन सकिहाल्नुहुन्छ। जस्तै सोच्नुहोस् है, हजुर मानौ हजुर नेपालबाट अमेरिका जाँदै हुनुहुन्छ, ठिक छ, हजुरसँग नेपाली रुपियाँ होला, नेपाली रुपिज छ हजुरसँग, हजुरलाई चाहिने अमेरिका जानु छ भनेपछि अमेरिकन डलर चाहियो। अब नेपाली रुपियाँ हजुरसँग छ, अमेरिकन डलर त छैन नि, अमेरिकन डलर छैन, त्यही भएर हजुर अमेरिकन डलर माग्नको लागि अथवा एक्सचेन्ज गर्नको लागि हजुर कहाँ जानुहुन्छ? ब्याङ्कमा जानुहुन्छ है। ब्याङ्कसँग के हुन्छ त? अमेरिकन डलर हुन्छ। हजुरसँग नेपाली रुपी छ, अब त्यो लिएर हजुर कहाँ जानुहुन्छ? त्यसै बराबरको चाहिँ अमेरिकन डलर साट्नको लागि ब्याङ्क जानुहुन्छ। भनेपछि अहिले कोसँग छ त अमेरिकन डलर? ब्याङ्कसँग छ। अब ब्याङ्कले हामीलाई के गर्ला? जब हामीले ब्याङ्कमा गएर हामीलाई अमेरिकन डलर, मलाई अमेरिकन डलर चाहियो भनेपछि ब्याङ्कले के गर्ला त? हामीलाई के गर्ला? सेल गर्ला हो। सेल गर्ला भने त्यहाँ कुन रेट युज होला? सेलिङ रेट युज होला कि बाइङ रेट युज होला? सेलिङ रेट युज होला नि, हैन? ब्याङ्कले के गर्छ त्यो अनुसार रेट युज हुने हो। ध्यान दिनु होला है, हजुरले के गर्नुहुन्छ हैन, ब्याङ्कले के गर्छ त? विदेशी जुन करेन्सी हुन्छ हैन, सो विदेशी करेन्सीलाई के गर्छ त? किन्छ कि बेच्छ भन्ने हो। जस्तै अहिलेको केसमा चाहिँ स्टुडेन्टलाई चाहिँ निड छ विदेशीको अमेरिकन डलरको, अमेरिकन डलरको निड छ भनेपछि त्यो निडलाई पुरा गर्नको लागि अमेरिकन डलरलाई के गर्छ त? ब्याङ्कले बेच्छ। सो बेच्छ भने सेल गर्छ। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ Nepali student uses the selling rate because the bank sells American dollars to the student भनेर मैले यहाँ लेखेको छु। भनेको सेलिङ रेट युज हुन्छ किनकि ब्याङ्कले के गर्छ? अमेरिकन डलरलाई सेल गर्छ। ल, बुझिराख्नु भएको छ नि विद्यार्थी भाइ बहिनीहरू? ल विद्यार्थी भाइ बहिनीहरू, यदि क्वेसन नम्बर 1 को मैले बुझाएँ हजुरलाई, यदि बुझ्नुभयो भने यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हजुर नयाँ हुनुहुन्छ च्यानलमा अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हजुरलाई म एसईईमा म्याथमा ए प्लस ल्याउनलाई यो वर्षभरि एकदम 100% हेल्प गर्नेछु। सो सब्सक्राइब गर्न नभुल्नु होला। गर्नुभयो भएन नि? ल छिटो छिटो जानुहोस्, 5 सेकेन्डभित्र सबैजनाले लाइक, सब्सक्राइब र एउटा प्यारो कमेन्ट गर्न नभुल्नु होला। ल छिटो छिटो गरिदिनु होला है। ल क्वेसन नम्बर 2 मा जान्छु अहिले म। क्वेसन नम्बर 2 मा convert the following foreign countries currencies into Nepali rupees using the buying rate भनेर भनेको छ। हामीलाई यहाँ विदेशी केही करेन्सीहरू दिएको छ। अब हामीले चाहिँ केमा कन्भर्ट गर्नु छ त? नेपाली रुपिजमा कन्भर्ट गर्नु छ बाइङ रेटको युज गरेर। अब बाइङ रेट कहाँ छ त सर भन्दाखेरि हजुरले त्यस्तो क्वेसन आउला नि हजुरको माइन्डमा हैन, बाइङ रेट खोइ त क्वेसनमा त दिएको छैन। क्वेसनमा त यति छैन, इन्डियन रुपिज भनेर यति दिएको छ 1425, त्यस्तै अमेरिकन डलर 2000 भनेर दिएको छ। खोइ त बाइङ रेट भन्दाखेरि हजुरले अब बुकमै पाउनुहुन्छ, जुन हजुरले चाहिँ सुरुमा है हजुरले चाहिँ बुक ओपन गर्नु होला। यो जुन लेसन 4 स्टार्ट भइसकेपछि सुरुकै फर्स्ट सेकेन्ड पेजमा एउटा टेबल छ, हजुरले हेर्नु होला है। लेसन सुरु कहाँबाट भयो त्यसैको फर्स्ट सेकेन्ड पेजमा हेर्नुहोस्। त्यसैमा के छ त एउटा ठुलो टेबल छ। हो त्यो टेबलमा चाहिँ प्रत्येक देशको चाहिँ जुन मुद्रा छ, करेन्सी छ, त्यसको चाहिँ बाइङ रेट र सेलिङ रेट लेखिएको छ। हो हजुरले चाहिँ त्यो हेर्नु होला, त्यहाँ सबै देशहरूको छ है। अहिले चाहिँ अब सुरुमा जस्तै यहाँ इन्डियन रुपिज भनेको छ, सो इन्डियाको चाहिँ हजुरले चाहिँ बाइङ रेट हेर्नु पर्यो, किनकि क्वेसनले भनेको छ बाइङ रेट युज गर भनेको छ। सो इन्डियाको बाइङ रेट कति हो त त्यो हजुरले चाहिँ त्यहाँ हेर्नु होला टेबलमा, ठिक छ। ल हेर्नुभयो, ल हेर्नुभएको छैन भने बुक ओपन गरिराख्नु होला, किनकि मैले यहाँ टेबल बनाएको छैन, हजुरसँग बुक छ भनेर चाहिँ मैले चाहिँ युज गरेको चाहिँ छु। तर सजिलोलाई हजुरलाई अहिले बुझ्नको लागि चाहिँ त्यो टेबल हजुरले बुकमा हेरिराख्नु होला, हजुरलाई सजिलै बुझिनेछ है त। अब यहाँनिर चाहिँ हेर्नुहोस्, क्वेसन नम्बर एमा इन्डियन रुपिज 1425 दिएको छ। यसलाई चाहिँ हामीले के भनेको थियो, कन्भर्ट गर्नु थियो नेपाली रुपिजमा भनेको छ। सो नेपाली रुपियाँमा बनाउनुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बाइङ रेटले चाहिँ यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् के गर्ने त, सुरुमा इन्डियन रुपिज गिभन कुराहरू लेखेको, इन्डियन रुपिज भनेको चाहिँ यति छ 1425। अब बाइङ रेट पनि हजुरले बुकमा हेर्नु होला, हजुरले बुकमा पाउनुहुन्छ 160 रुपिज है, RS 160 for Indian कति त 100 रुपिज, इन्डियन रुपिज 100 को हजुरले चाहिँ नेपाली रुपिज 160 पाउनुहुन्छ भने चाहिँ भारतीय रुपियाँ हजुरसँग 100 रुपिज छ हैन, इन्डियाको 100 रुपिज छ भने नेपालको 160 हुन्छ भनेर हजुरलाई त थाहा छ नै होला हो। त्यही यहाँनिर लेखेको बाइङ रेट जुन बुकमा छ त्यही लेखेको। अब हामीले चाहिँ यो जुन छ 1425 इन्डियन रुपिज, यसलाई चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि यो बाइङ रेटले मल्टिप्लाई गर्नुपर्छ। सिम्पलमा चाहिँ हेर्नुहोस् मजाले बुझिन्छ। अब 1425 छ, यसलाई चाहिँ यो 160 छ नि, यसले चाहिँ मल्टिप्लाई गर्ने, ठिक छ। अब यहाँ डिभाइड किन गरेको त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो 160 त 100 रुपिजको हो नि हैन, इन्डियाको 100 रुपिजको 160 हुन्छ नेपालको। सो यो 100 रुपिजको दिएको हुनाले चाहिँ 100 ले डिभाइड गरेको हो है। अरूको लागि चाहिँ त्यस्तो छैन है, एउटा यहाँनिर छ यो जी नम्बरमा, अरूको चाहिँ छैन यहाँनिर, अरूको चाहिँ खालि मल्टिप्लाई मात्र गरेको छु। जस्तै यहाँनिर हेर्नु होला, यो 2000लाई चाहिँ यो बाइङ रेटले चाहिँ मल्टिप्लाई मात्र गरेको छु, डिभाइड गर्ने कुरा छैन। किनकि भन्दाखेरि किनकि यहाँनिर एक युएसडी को हैन, एक अमेरिकन डलरको चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ रेट दिएको हो, तर यहाँनिर त एकको त दिएको होइन नि। हेर्नुहोस् त, इन्डियाको 100 रुपिजको दिएको हो नि त रेट त, यो त 100 रुपिजको हो नि त 160 हुने। सो यहाँनिर चाहिँ त्यही भएर मैले 100ले डिभाइड गरेको। याद गर्नु होला, जब जब हजुरलाई 1 रुपिजको दिन्छ हैन, अथवा सरी 1 रुपिज भन्दा 1 जे पनि 1 करेन्सी होला त्यहाँको हैन, जस्तै यहाँनिर पर युएसडी भनेको चाहिँ एक युएसडीको चाहिँ दिएको छ है। त्यस्तै एक रियालको हो, यो एक रियालको दियो हैन, कतारी रियालको दियो। त्यस्तै एकको दियो भनेपछि हजुरले चाहिँ केही पनि गर्नु पर्दैन, डाइरेक्ट मल्टिप्लाई गर्ने। एकभन्दा बढी दियो हैन, जस्तै यहाँनिर चाहिँ 100 दिएको छ भने यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि 100लाई डिभाइड गरिदिन्छौँ एकको बनाउनको लागि, 1को कति होला त, सो 1 इन्डियन रुपिजको कति होला, त्यसको लागि चाहिँ हामीले डिभाइड गर्ने हो कुल मिलाएर। अथवा हजुरलाई यो तरिका अप्ठ्यारो लाग्छ भने हजुरले यसरी पनि बनाउन सक्नुहुन्छ। हजुरले चाहिँ याद गर्नु पर्यो एउटा कुरा है। यहाँनिर हेर्नुहोस् त, 160लाई 100 डिभाइड गर्दाखेरि कति हुन्छ त, अथवा हजुरले यसरी बुझ्नुहोस्, 1 रुपियाँ इन्डियाको छ हजुरसँग भनेपछि नेपालको कति हुन्छ त, 1 रुपियाँ 60 पैसा हुन्छ। याद छ नि हजुरलाई, 1 रुपिज अनि 60, 1 रुपी अनि 60 पैसा हुन्छ। भनेपछि 1 रुपी हजुरको इन्डियाको छ हजुरसँग भनेपछि नेपालको चाहिँ 1 रुपी अनि 60 पैसा हुन्छ। त्यही आधारले हजुरले के भन्न सक्नुहुन्छ, अब इन्डियाको आरएस 1 हो हजुरसँग भनेपछि नेपालको चाहिँ आरएस 1.6 हुन्छ। इन्डियाको 1 रुपियाँको नेपालको 1.6 रुपियाँ हुन्छ भनेपछि हजुरले डाइरेक्ट यहाँ यसो पनि गर्न सक्नुहुन्थ्यो, 1425लाई चाहिँ डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि 1.6ले मल्टिप्लाई गर्ने, यहाँ डिभाइड गरेर पनि 1.6 नै आउँछ। म टाइम चाहिँ बढी लगाएँ, अप्ठ्यारो नमान्नु होला, मैले चाहिँ राम्ररी बुझ्नु होला भनेर चाहिँ यहाँनिर टाइम बढी लगाएको है। अब यसलाई हिसाब गर्दाखेरि हजुरले चाहिँ यहाँनिर आरएस 2280 पाउनुहुनेछ। भनेपछि इन्डियन रुपिज 1425 भनेको चाहिँ यति हुन्छ भनेर हजुरलाई यहाँनिर थाहा भयो, ठिक छ। अर्को चाहिँ सजिलो छ, अर्को त फटाफट हुन्छ। हेर्नु त, बी नम्बरमा अमेरिकन डलर दिएको छ 2000, यसलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ। यसको लागि चाहिँ हामीले चाहिँ बाइङ रेट हेरेर लेख्नु होला, त्यहाँ टेबलमा छ, सजिलो छ। हजुरले चाहिँ अमेरिकन डलरको अगाडिपट्टि, अमेरिकाको अगाडिपट्टि अमेरिकन डलर लेखिएको छ, त्यसको अगाडिपट्टि हामीलाई चाहिँ के छ त ठ्याक्कै बाइङ रेट लेखिएको छ, त्यसपछि यो सेलिङ रेट है। त्यो बाइङ रेट चाहिँ 127.35 छ। सो यो रेटलाई के गरिदिने, मल्टिप्लाई गरिदिने। यो हेर्नु सबै यहाँनिर आन्सरमा हामीले के गरिदिने, यो 2000लाई चाहिँ यो 127.35ले मल्टिप्लाई गर्ने, हाम्रो चाहिँ आरएस 2,54,700 आउँछ। यति चाहिँ हाम्रो आन्सर भइहाल्यो। त्यसपछि सी नम्बरमा पाउन्ड स्टर्लिङ दिएको छ, यसलाई पनि सेम हो, त्यो बाइङ रेट लेख्ने, पाउन्ड स्टर्लिङको बाइङ रेट लेख्ने यति हो, बुकमा छ। अब यसले मल्टिप्लाई गरिदिने तल, त्यो मल्टिप्लाई गरेर जति आन्सर आउँछ त्यो हाम्रो चाहिँ अहिले चाहिएको आन्सर भइहाल्यो। डी नम्बरमा पनि त्यही अस्ट्रेलियन डलर दिएको हो, त्यसको बाइङ रेट हजुरले टेबलमा हेर्नु होला, बुकमा छ टेबल, ठुलो टेबल छ, त्यो टेबलमा हेरेर अस्ट्रेलियन डलरको बाइङ रेट कति छ त यति छ, त्यसले चाहिँ मल्टिप्लाई गर्दाखेरि यहाँनिर आन्सर भइहाल्यो। सेम नम्बर ईमा हो, सेम नम्बर एफमा हो, जीमा चाहिँ यहाँनिर चाहिँ सेमै हो, जस्तै ए नम्बरमा गरेको थियो नि त त्यस्तै जी नम्बरमा पनि हो, किनकि जीमा चाहिँ हामीलाई चाहिँ यो 100 वनको रेट दिएको है। 100को चाहिँ कति हो त? 0.90, सरी, 9.58 हो। 100 वनको चाहिँ, 100 साउथ कोरियन वनको चाहिँ हाम्रो चाहिँ रेट चाहिँ नेपालको चाहिँ कति पाइन्छ? 100 साउथ कोरियाको चाहिँ वन भयो भनेपछि हजुरसँग नेपालको चाहिँ आरएस 9.58 हुन्छ। यहाँ 100को दिएको छ भने तल 100ले पनि डिभाइड गर्ने हो। हजुरले त्यहाँनिर युनिट हेर्नुहोस् त, त्यहाँ युनिटमा कति लेखिएको छ? 100 लेखिएको छ होला। साउथ कोरियन वनको अगाडिपट्टि युनिटको सेक्सनमा चाहिँ हजुरले कति पाउनुहुन्छ? 100 पाउनुहुन्छ। सो त्यही भएर चाहिँ यहाँनिर 100ले डिभाइड गरेको, यति याद राख्नु होला। त्यस्तै यहाँ इन्डियन रुपिसको पनि 100 थियो त्यहाँनिर, त्यही भएर 100ले डिभाइड गरेका थियौँ। सेम तरिकाले साउथ कोरियन वनको पनि यहाँ 100 दिएको थियो, बुकमा पनि छ। सो त्यो 100ले डिभाइड गरेको, अरू सब सेम हो। यो त सेम लेख्ने हो, यो चाहिँ लेख्ने, यो चाहिँ मल्टिप्लाई गर्ने, 100 दिएको बेला 100ले डिभाइड गर्ने, बस। अब यो चाहिँ सब प्रोसेस सेम हो, यो अगाडि सबै हामीले चाहिँ मजाले बुझिहाल्नुहुन्छ, ठिक छ, सेम हो है विद्यार्थी भाइ बहिनीहरू। ल, अब चाहिँ अगाडि बढौँ। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा by using the selling rate of money exchange, exchange Rs 2 lakh into the following currencies भनेर हामीलाई भनेको छ। अब हामीलाई चाहिँ नेपाली रुपियाँ दिएको छ है, 2 लाख नेपाली रुपिज छ। अब 2 लाख नेपाली रुपिजलाई चाहिँ हामीले विभिन्न देशहरूको करेन्सीमा कन्भर्ट गर्नुपर्ने, एकदमै सजिलो, धेरै सजिलो। अब हामीलाई चाहिँ कुन युज गर भने हेर्नुहोस् त, by using the selling rate। Selling rate एउटा कुरा बुझाउँछु है हजुरलाई म। यहाँ हेर्नुहोस् ल, क्वेसन नम्बर 2 मा हामीले चाहिँ केमा कन्भर्ट गरेका थियौँ त? हजुरलाई चाहिँ यो मोस्ट अफ the क्वेसन्समा हामीलाई चाहिँ के काम लाग्छ है त यो वाला तरिका। धेरै जसो क्वेसनमा, 100% म भन्दैन, अब कुनै कुनै बेलामा अलग तरिका हुन्छ, तर अहिलेको लागि चाहिँ अब हजुरको इक्जाममा आउन सक्ने लगभग लगभग सबै क्वेसनमा चाहिँ यही तरिका काम लाग्छ, धेरै सजिलो हुनेछ हजुरलाई। हेर्नुहोस्, ध्यान दिनु होला। हजुरले आन्सर केमा निकालेको थियो? आरएस भनेको नेपालको नेपाली रुपिजमा निकालेको थियो हामीले, होइन? यो सबै आन्सर 2 नम्बरको केमा हो त? नेपाली रुपिजमा हो। सो हजुरलाई चाहिँ यदि विदेशी करेन्सी दियो होइन, फरेन करेन्सी दियो, अनि त्यसलाई चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर भन्यो भने बाइङ रेटले मल्टिप्लाई गर्ने, ठिक छ। मोस्ट अफ the क्वेसन्समा हजुरले चाहिँ मल्टिप्लाई नै गर्ने हो। सो हजुरले याद राख्नु होला, यदि नेपाली रुपिजमा कन्भर्ट गर्दै हुनुहुन्छ भने मल्टिप्लाई गर्नुपर्छ बाइङ रेटले। अनि क्वेसन नम्बर 3 मा हामीलाई चाहिँ यो नेपाली रुपिज छ, त्यसलाई चाहिँ विदेशी मुद्रामा कन्भर्ट गर, विदेशी करेन्सीमा कन्भर्ट गर भनेको छ। अब विदेशी करेन्सीमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ सेलिङ रेटको युज गर्छौँ, तर सेलिङ रेटले उता चाहिँ हामीले मल्टिप्लाई गरेका थियौँ बाइङ रेटले भनेपछि यता चाहिँ डिभाइड गर्छौँ सेलिङ रेटले। सेलिङ रेट युज गर्ने बेला डिभाइड हुने हो, अनि बाइङ रेट युज हुने बेला मल्टिप्लाई हुने हो। यति एउटा सानो ट्रिक याद गरेर राख्नु होला है हजुरले, यति याद राखिराख्नु होला, हजुरलाई चाहिँ सजिलो हुनेछ। 100% यस्तै हुँदैन, तर चाहिँ हजुरको जति पनि क्वेसन यो एक्सर्साइजमा भएका सबै क्वेसनमा यो युज हुने हो, यति चाहिँ याद राख्नु होला। कुनै बेला चाहिँ अब अलिकति हार्ड क्वेसन दियो भने चाहिँ त्यहाँनिर अलिकति यहाँनिर मल्टिप्लाईको केस पनि आउन सक्छ, त्यो म कुनै अर्को दिन चाहिँ डिस्कस गरौँला। अहिलेको लागि चाहिँ जति पनि एक्सर्साइजमा क्वेसन बनाएको छ मैले सल्युसन, त्यसको लागि चाहिँ हजुरले के याद गर्नु होला, यदि फरेन करेन्सीमा कन्भर्ट गर्दैछौँ भनेपछि डिभाइड गर्छौँ है सेलिङ रेटले। अनि चाहिँ नेपाली रुपिज, जस्तै अगाडि हामीले नेपाली रुपिजमा कन्भर्ट गरेर त्यहाँनिर मल्टिप्लाई गरेका थियौँ हामीले बाइङ रेटले, त्यति याद राख्नु होला। ल, अब क्वेसन नम्बर 3 मा हामीलाई चाहिँ क्वेसन नम्बर ए नम्बरमा हामीलाई अस्ट्रेलियन डलर दिएको, अस्ट्रेलियन डलरमा कन्भर्ट गर भनेर भनेको छ। यहाँ 2 लाख नेपाली रुपिजलाई चाहिँ अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नुपर्ने छ। यसको लागि चाहिँ नेपाली रुपिज हाम्रो 2 लाख हो। सेलिङ रेट कति, यहाँ क्वेसनले त्यही भनेको थियो है, by using the selling rate भनेको थियो। सेलिङ रेट कति हो बुकमा हेरेर लेख्नु होला हजुरले, बुकमै त्यही टेबलमा छ है। अस्ट्रेलियन डलरको अगाडिपट्टि बाइङ रेट, बाइङ रेट पछि सेलिङ रेट दिएको छ। सेलिङ रेट चाहिँ हेर्नु होला 88.23 रुपिज छ हो। यो एक अस्ट्रेलियन डलरको चाहिँ यति रुपिज पाउँछ है त सेलिङ रेट। अब सेलिङ रेट यति हो भनेपछि हामीले के गर्ने, मैले के भने भर्खर डिभाइड गर्ने, सिम्पल। अस्ट्रेलियन डलर जुन छ यो नेपाली रुपिजलाई चाहिँ अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ, 2 लाखलाई चाहिँ हामीले डिभाइड गरिदिने, यो सेलिङ रेटले डिभाइड गरिदिने है। अब डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 2266.80 अस्ट्रेलियन डलर भइहाल्यो भने चाहिँ यही आन्सर हो हाम्रो है। Therefore Rs 2 lakh can be exchange for Australian dollar 2266.80 भनेर हामीले यहाँनिर भन्न सकिहाल्यौँ। अब त्यस्तै क्वेसन नम्बर बीमा पनि अमेरिकन डलर छ। अमेरिकन डलरलाई चाहिँ अमेरिकन डलरमा कन्भर्ट गर्नुपर्ने हो आरएस 2 लाखलाई हामीले। सो यसको लागि नेपाली रुपिज भनेको हामीसँग 2 लाख रुपियाँ छ। अब चाहिँ यहाँनिर चाहिँ सेलिङ रेट चाहिँ हजुरले बुकमा हेरेर लेख्नु होला, अमेरिकन डलरको कति छ त बुकमै छ, हजुरले टेबल हेरिहाल्नु होला, त्यति त सजिलो छ नि, हजुरले बुझिहाल्नुहुन्छ। सेलिङ रेट चाहिँ हजुरको चाहिँ यति भइहाल्यो, त्यो बुकमा हेर्नु होला, 127.95 रुपिज छ, यो पर युएसडीको चाहिँ यति हो। अब हामीले चाहिँ के गरिदिने, अमेरिकन डलरमा नि कन्भर्ट गर्नको लागि हामीले यो 2 लाखलाई चाहिँ डिभाइड गरिदिने, यो सेलिङ रेटले डिभाइड गर्दाखेरि आन्सर आइहाल्यो। त्यस्तै युरोको पनि सेम हो, हामीले चाहिँ डिभाइड गरिदिएका छौँ। डी नम्बरमा हामीलाई चाहिँ यहाँनिर चाहिँ अब हामीले चाहिँ त्यो युनाइटेड अरब दिरममा कन्भर्ट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर त्यही हो, सेलिङ रेट लेखेर चाहिँ डिभाइड गरिदिएको, अरू चाहिँ त्यस्तो केही पनि छैन। ठिक छ। ल, अब त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा according to the exchange rate declared by the Nepal Rastra Bank on a specific day, the buying rate and selling rate for one American dollar are Rs 127.50 and Rs 128 respectively. हामीलाई चाहिँ यहाँ एक अमेरिकन डलरको चाहिँ बाइङ रेट दिएको छ यति, अनि सेलिङ रेट पनि दिएको छ 128। यति दुईटा कुरा दिएको छ। एकदमै इक्जाममा आउने, एसईईमा सबभन्दा बढी आउने मिल्ने क्वेसन भनेको यो क्वेसन नम्बर 4 हो, बढी सोधिन्छ है। क्वेसन नम्बर जुन जस्तै हाम्रो इक्जाममा आउँछ नि, क्वेसन नम्बर 4 मै आउँछ यो मनी एक्सचेन्जवाला क्वेसन हैन। क्वेसन नम्बर 4 मा हाम्रो जुन क्वेसन आउँछ त्यसमा चाहिँ जुन क्वेसन दिएको होला त्यसको ए नम्बरमा धेरै जसो बेला चाहिँ हामीलाई के सोधिन्छ भन्दाखेरि यस्तै जुन क्वेसन नम्बर 4 मा यहाँ सोधिएको छ दुईटा क्वेसन सेमै क्वेसन हो, एउटै तरिकाबाट बनाउने हो, एउटा तरिका भने अलिकति सेम सेमै छ। अब यस्तै यस्तै क्वेसन आउँछ, कहिलेकाहीँ यो क्वेसन सोध्छ, कहिलेकाहीँ यो क्वेसन सोध्छ, अथवा कहिलेकाहीँ ए नम्बरमा यो सोधिन्छ, बी नम्बरमा यो सोधिन्छ, अनि सी नम्बरमा एउटा अर्को क्वेसन सोधिन्छ। भनेपछि क्वेसन नम्बर 4 मा जुन हजुरको एसईईमा क्वेसन आउँछ त्यसमा चाहिँ यो क्वेसन नम्बर ए मा सोधेको क्वेसन त एकदमै फिक्सै भनेर याद गर्दा पनि हुन्छ। धेरै जसो चान्स चाहिँ यो क्वेसन आउँछ है त, धेरै जसो बेला चाहिँ हाम्रो चाहिँ यही क्वेसन आएको हुन्छ। सो हजुरले चाहिँ राम्ररी यहाँनिर चाहिँ हेर्नुभयो भने यो धेरै सजिलो क्वेसन सोधिन्छ फेरि है। एसईईमा अप्ठ्यारो क्वेसनहरू आउँदैन त्यसो, अब सजिलै क्वेसन छ। अब यहाँनिर हेरौँ, अब हामीलाई चाहिँ यहाँ सेलिङ रेट र बाइङ रेट दिएको छ, त्यति याद गरेर राख्नु होला। अब त्यसपछि चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ क्वेसन नम्बर 4 को यहाँ ए नम्बरमा चाहिँ हामीलाई भनेको छ how many American dollars can be exchange for Rs 81,280। अब यतिको चाहिँ कति अमेरिकन डलर साट्न सकिन्छ? हामीसँग अहिले चाहिँ नेपाली रुपिज दिएको छ। अब नेपाली रुपिज दिएको छ भनेपछि अब हामीले चाहिँ यसको कति अमेरिकन डलर साट्न सक्छौँ त? यति नेपाली रुपिजको कति अमेरिकन डलर साट्न सक्छौँ? त्यसको लागि चाहिँ नेपाली रुपिज दियो यति 81,280। अब सेलिङ रेट चाहिँ युज गर्नुपर्छ। अब किनकि अब सुन्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा छ। जस्तै हामीले चाहिँ अगाडि पनि थियो कुरा, जस्तै हेर्नुहोस् है, यहाँ अहिले हामीसँग के छ त? नेपाली रुपिज छ होइन। नेपाली रुपिजको हामीले चाहिँ अमेरिकन डलरमा how many American dollar भनेको अमेरिकन डलरमा कन्भर्ट गर्नुपर्ने छ। अमेरिकन डलरमा कन्भर्ट गर्नको लागि हामीले माथि हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा के थियो त? हामीसँग नेपाली रुपिज थियो। त्यहाँ पनि हामीले अमेरिकन डलरमा कन्भर्ट गर्नको लागि सेलिङ रेटले के गरेका थियौँ? यहाँनिर चाहिँ डिभाइड गरेका थियौँ, योले चाहिँ डिभाइड गरेका थियौँ। अथवा क्वेसन नम्बर 1 को बीमा जुन स्टुडेन्ट थियो त्यो अमेरिका जानेवाला स्टुडेन्ट, अमेरिका जानेवाला स्टुडेन्टलाई अमेरिकन डलर चाहिएको थियो, त्यही भएर ऊ ब्याङ्कमा गएको थियो, ब्याङ्कले अमेरिकन डलर उसलाई सेल गरेको थियो भने त्यहाँ सेलिङ रेट युज भएको थियो हो। सेम यहाँ पनि हामीलाई चाहिँ अमेरिकन डलर चाहियो भने सेलिङ रेट युज हुने हो। त्यही भएर हजुरले चाहिँ यहाँनिर यहाँबाट सेलिङ रेट लेखिहाल्नु होला। सेलिङ रेट भनेको 128 रुपिज चाहिँ पर युएसडी को सेलिङ रेट हो। अब हामीलाई अमेरिकन डलरमा कति कति होला त, यसको अमेरिकन डलर कति होला, कति साट्न सकिन्छ, कति एक्सचेन्ज गर्न सकिन्छ भनेर भनेको हो। सो अमेरिकन डलर निकाल्नको लागि हामीले चाहिँ के गरिदिने, यो 81,280लाई चाहिँ यो सेलिङ रेटले डिभाइड गरिदिने, ठिक छ। डिभाइड गर्ने माथि पनि त्यही गरेका थियौँ नि, सेम क्वेसन नम्बर 3 मा जे गरेका थियौँ त्यही हो यसमा पनि ए नम्बरमा। यहाँनिर चाहिँ हामीले चाहिँ यसले डिभाइड गर्दाखेरि 635 युनाइटेड स्टेट डलर हामीले चाहिँ यहाँनिर प्राप्त गर्न सक्छौँ। अथवा यति रुपिजको चाहिँ अमेरिकन डलर कति साट्न सकिन्छ भन्दाखेरि 635 युनाइटेड स्टेट डलर चाहिँ साट्न सकिन्छ भनेर हामीले यहाँनिर लेख्नु पर्यो है। ल त्यसपछि क्वेसन नम्बर बीमा अब यो पनि यस्तै जस्तो क्वेसन छ नि, यस्तै क्वेसन अर्को टाइपमा है, उल्टो, ठ्याक्कै उल्टो टाइपमा यो क्वेसन होइन। जस्तै यहाँनिर चाहिँ हामीले चाहिँ नेपाली रुपिजलाई चाहिँ अमेरिकन डलरमा कन्भर्ट गऱ्यौँ, यहाँ हाम्रो चाहिँ अमेरिकन डलरलाई चाहिँ के गर्छ नेपाली रुपिजमा कन्भर्ट गर भन्छ। त्यो ठ्याक्कै उल्टो क्वेसन है। यो दुईवटा क्वेसन मध्ये मोस्ट अफ the ए नम्बरमा चाहिँ यो क्वेसन आउँछ होइन, मोस्ट अफ यो धेरै जसो बेला चाहिँ यो क्वेसन आउँछ। अनि त्यसपछि बी नम्बरमा यही धेरै जसो केसमा यो पनि सोध्न सक्छ, त हजुरले ध्यान दिनु होला। अथवा यो क्वेसन नम्बर सीमा पनि सोध्न सकिन्छ यो क्वेसन, त्यसो अप्ठ्यारो चाहिँ छैन, सजिलो छ। हेरौँ के गर्ने। हामीलाई भनेको छ find how many Nepali rupees can you exchange with American dollar 600। 600 American dollar छ हजुरसँग भनेपछि यसको यो 600को हजुरले चाहिँ कति नेपाली रुपियाँ चाहिँ साट्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सक्नुहुन्छ, सजिलो छ। यसको लागि अमेरिकन डलर चाहिँ हामीलाई चाहिँ 600 दिएको छ। अमेरिकन डलरबाट हामीले नेपाली रुपिजमा कन्भर्ट गर्नुको लागि हामीले कुन रेट युज गरेका थियौँ अगाडि क्वेसन नम्बर 2 मा हेर्नु होला है। हामीसँग यहाँ पनि अमेरिकन डलर दिएको छ होइन, अमेरिकन डलरलाई हामीले चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्नुपर्ने थियो है। यहाँनिर convert the following foreign currency into Nepali rupees भनेको थियो। नेपाली रुपियाँमा कन्भर्ट गर्नुको लागि हामीले बाइङ रेट युज गरेका थियौँ होइन, यो बाइङ रेट युज गरेका थियौँ। अनि त्यो योले चाहिँ योसँग के गरेका थियौँ हेर्नुहोस् त, मल्टिप्लाई गरेका थियौँ। भनेपछि यो जुन डलर थियो 2000, 2000लाई हामीले चाहिँ मल्टिप्लाई गरेका थियौँ बाइङ रेटले। यहाँ पनि सेम यस्तै गर्ने हो। यहाँनिर हामीले के गरिदियो, जुन डलर छ त्यो डलरलाई चाहिँ यो बाइङ रेटले के गर्ने, मल्टिप्लाई गरिदिने। सो नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ 600ले मल्टिप्लाई गरिदिने यसले। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ 76 76,500 चाहिँ यहाँनिर आइहाल्यो भने चाहिँ American dollar 600 can be exchange for Rs 76,500 है त। यति 600 अमेरिकन डलरको हामीले यति नेपाली रुपिस चाहिँ साट्न सक्छौँ, एक्सचेन्ज गर्न सक्छौँ है। क्वेसन नम्बर 5 मा जाउँ। According to the exchange rate declared by the Nepal Rastra Bank on 23rd August 2022, the buying and selling rate for Chinese yuan one are अब यति एन्ड यति रेस्पेक्टिभली भनेर भनेको छ। अब हामीलाई चाहिँ चाइनिज युवान एकको चाहिँ यो हाम्रो चाहिँ बाइङ रेट हो है। बाइङ रेट चाहिँ 18.64 rupees and selling rate चाहिँ हाम्रो चाहिँ 18.73 रुपिज दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यति यो डेटमा चाहिँ डिक्लेयर गरेको चाहिँ यो बाइङ रेट र सेलिङ रेट दिएको वान चाइनिज युवानको। अब क्वेसन नम्बर एमा how many Chinese yuan can be exchange for Rs यति भनेर हामीलाई चाहिँ भनेको छ। 37,460 को चाहिँ कति चाइनिज युवान चाहिँ यहाँ एक्सचेन्ज गर्न सकिन्छ। जस्तै क्वेसन नम्बर 4 मा पनि यस्तै क्वेसन थियो, हेर्नुहोस् त, अलि मिल्ने जुल्ने क्वेसन थियो। यसमा चाहिँ यति नेपाली रुपिजको कति अमेरिकन डलर एक्सचेन्ज गर्न सकिन्छ भनेको थियो। यसमा पनि त्यति यति नेपाली रुपिजको कति चाइनिज युवान एक्सचेन्ज गर्न सकिन्छ भनेर भनेको छ। सजिलो, यस्तै जुन यहाँ तरिका अपनाएका थियौँ यसमा पनि त्यही अपनाउने। अब यसमा नेपाली रुपिज भनेको चाहिँ यति भइहाल्यो। अब जस्तै हेर्नुहोस् त, यसमा सेलिङ रेट युज गरेको थियो, यसमा पनि सेलिङ रेट युज गर्ने है। सेलिङ रेट भनेको हाम्रो यो हो, यो सेलिङ रेट हो। सो यो सेलिङ रेटलाई चाहिँ लेखिहाल्यौँ यहाँनिर चाहिँ। अब हामीले चाइनिज युवानमा कन्भर्ट गर्नुपर्ने हो। सो चाइनिज युवान निकाल्नुको लागि हामीले के गर्छौँ, यसलाई चाहिँ यो जुन छ यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, यसले के गरिदिन्छौँ, डिभाइड गरिदिन्छौँ होइन। सेलिङ रेटले डिभाइड गरेको थियौँ माथि पनि, यहाँ पनि त्यही सेलिङ रेटले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि 2000 युवान आइहाल्यो। भनेपछि Rs 37,460 can be exchange for 2000 Chinese yuan भनेर हामीले यहाँनिर आन्सर लेखिहाल्यौँ। ठिक छ, सजिलो थियो। यो क्वेसन नम्बर ए को जस्तै हो, यो चाहिँ बी को जस्तै हो। अब यसमा how many Nepali rupees can you exchange with Chinese yuan 5000 भनेर भनेको छ। अब 5000 सँग हजुरले कति चाइनिज युवान भने यति चाइनिज 5000 चाइनिज युवानसँग कति नेपाली रुपिस एक्सचेन्ज गर्न सक्नुहुन्छ भनेर भनेको हो। यसको लागि यहाँनिर चाइनिज युवान हाम्रो चाहिँ 5000 भइहाल्यो। अब यहाँ बाइङ रेट युज हुन्छ, माथि पनि बाइङ रेट युज गरेको थियो, यहाँ पनि बाइङ रेट युज हुने हो होइन। सो यसमा चाहिँ किन बाइङ रेट युज भयो भन्दाखेरि सुन्नुहोस् है, हजुरसँग अहिले नेपाली रुपिस त छैन, बुझ्नु पनि होला है। अब क्वेसन नम्बर बीमा हाम्रो चाहिँ हेर्नुहोस् त, चाइनिज युवान छ हजुरसँग 5000। यसमा चाहिँ हजुरले चाहिँ यसले एक्सचेन्ज गर्ने हो नेपाली रुपिसमा। भनेपछि हजुरसँग अहिले के छ त, फरेन करेन्सी छ, विदेशी मुद्रा छ है। हजुरसँग अहिले चाहिँ विदेशी मुद्रा छ। अब हजुर ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा गइसकेपछि विदेशी मुद्रा कोसँग छ अहिले? हजुरसँग छ, तपाईँसँग छ। अब तपाईँसँग भएको जुन विदेशी मुद्रा छ, विदेशी करेन्सी छ, त्यो विदेशी करेन्सीलाई उसले के गरिदिन्छ, ब्याङ्कले के गरिदिन्छ, खरिद गर्छ, किन्छ, बाई गर्छ है। हजुरसँग छ, हजुरबाट अहिले के गर्छ त, ब्याङ्कले किन्छ, बाई गर्छ। त्यही भएर यहाँनिर कुन रेट युज हुन्छ, बाइङ रेट युज हुन्छ। ठिक छ। यसमा चाहिँ हेर्नु क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई चाहिँ नेपाली रुपिज छ हजुरसँग, विदेशी मुद्राको हो कि यहाँनिर विदेशी करेन्सीको हो कि खासमा व्यापार हुने, यहाँनिर जे भए पनि यहाँनिर विदेशी करेन्सीको हो। अब विदेशी करेन्सी कोसँग छ त्यो हजुरले छुट्याउनु पर्छ, अनि त्यो हजुरले क्लियरली थाहा पाउन सक्नुहुन्छ कुन रेट युज गर्ने भन्ने हो। जस्तै क्वेसन नम्बर 8 मा हजुरसँग त विदेशी करेन्सी छैन, किनकि यहाँनिर हेर्नुहोस् त RS 37,460 भनेको नेपाली रुपिज हो, यो यति नेपाली रुपिज हो। यहाँबाट हामीलाई सोधेको हो चाइनिज युवान कति प्राप्त गर्न सकिन्छ। अब यसको लागि चाहिँ विदेशी करेन्सी कोसँग रहेछ त, हजुरसँग नेपाली रुपिज छ भने ब्याङ्कसँग होला। अब ब्याङ्कले हामीलाई चाहिँ के गर्दैन त, बेच्ला, त्यही भएर यहाँ सेलिङ रेट युज भयो। यो क्वेसनमा हामीसँग चाहिँ चाइनिज युवान छ। अब चाइनिज युवान हामीसँग छ भने ब्याङ्कले के गर्ला त, किन्ला, त्यही भएर बाइङ रेट युज भयो। यति हजुरले चाहिँ बुझिहाल्नु भयो होला है त, यो कन्सेप्ट चाहिँ हजुरलाई थाहा हुनुपर्ने हो। त्यही भएर अब नेपाली रुपिजमा कन्भर्ट गर्नुपर्छ। सो नेपाली रुपिजमा कन्भर्ट गर्नुको लागि यसलाई चाहिँ मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 93,200 आइहाल्यो। Chinese yuan 5000 can be exchange for Rs 93,200 भनेर यहाँनिर लेखिहाल्यो। Question number 6, using the above mentioned exchange rate answer the following questions भनेको छ। अब कहाँ छ त माथि, माथिको एक्सचेन्ज रेट अनुसार चाहिँ यहाँनिर चाहिँ यो कन्भर्ट गरेर भन्छ माथि कहाँ छ, माथि त्यही टेबलमा भनेको है। फेरि माथि क्वेसन नम्बर 5 मा छैन, जुन माथि जुन क्वेसन नम्बर क्वेसन हो भने पेज नम्बर अब हजुरको कतिमा छ, 66 67 मा छ सायद। सो हेर्नु होला। अब त्यसमा जुन टेबल थियो त्यो टेबलको युज गरेर चाहिँ हामीले चाहिँ यहाँनिर कन्भर्ट गर्नुपर्ने छ। एकदमै सजिलो छ, आन्सर दिनुपर्ने छ, एकदमै सजिलो क्वेसनहरू छ। क्वेसन नम्बर एमा how many United Arab Emirate dirham are equal to 1 euro भनेर भनेको छ। अब 1 युरो बराबर कति दिरहम हुन्छ त, यो निकाल्नु पर्ने छ। अब यसको लागि एकदमै सजिलो छ। सुरुमा हजुरले के गर्नु होला त, 1 युरो जुन चाहिँ हजुरसँग जे छ त्यसको बाइङ रेट हजुरले हेर्नु होला। हजुरले चाहिँ टेबलमा जानुहोस्, हजुरसँग अहिले कुन करेन्सी छ हेर्नु होला। यहाँ क्वेसनमा पढ्दाखेरि 1 युरो भने थाहा भएको करेन्सी चाहिँ युरो हो। सो युरोको बाइङ रेट कति छ हजुरले त्यहाँ गएर हेर्नुहोस्, ठिक छ। 1 युरो बराबर चाहिँ हाम्रो चाहिँ 100 RS 128.13 चाहिँ यो चाहिँ बाइङ रेट छ टेबलमा, हेर्नु होला, ठिक छ। अब यसलाई चाहिँ हजुरले केमा कन्भर्ट गर्नुपर्ने हो त? त्यो युनाइटेड अरब इमिरेट्स दिराममा कन्भर्ट गर्नुपर्ने हो। सो यसको लागि चाहिँ के गरिदिने भन्दाखेरि हजुरले अब फेरि त्यही टेबलमा हेर्ने है एकैछिन। हजुरले त्यहाँ अब के गर्नुहोस्, जेमा कन्भर्ट गर्नुपर्ने हो, ध्यान दिनु, सबैमा सेम प्रोसेस लगाउने हो। सो यहाँनिर चाहिँ अब हजुरसँग युरो थाहा थियो सुरुमा, हजुरसँग 1 युरो थियो, हजुरले 1 युरोको बाइङ रेट त हेर्नुभयो होला हैन, त्योलाई लेखिहाल्ने पनि कापीमा, जस्तै यहाँनिर लेखेको छु मैले 1 euro equal to RS 128.13। यो चाहिँ बाइङ रेट हो, मैले ब्राकेटमा लेखिदिएको छु, सजिलो होला। बाइङ रेट के को हो त? युरोको हो। अब त्यसपछि हजुरले केमा कन्भर्ट गर्नुपर्छ यसलाई चाहिँ how many United Arab Emirates dirham भनेपछि दिराममा कन्भर्ट गर्नुपर्ने छ। सो हजुरले अब के गर्नुहोस्, दिरामको हैन, युनाइटेड अरब इमिरेट्स दिरामको त्यो हजुरले चाहिँ सेलिङ रेट हेर्नुहोस्, ठिक छ। सेलिङ रेट हेर्नुहोस् है, यसको म प्रोसेस बुझाउँछु हजुरलाई, एकछिन हजुरले हेर्नु होला है। त्यो टेबलमा चाहिँ त्यो दिरामको सेलिङ रेट कति छ त्यो हेर्नु होला, त्यो सेलिङ रेटले डिभाइड गर्नुपर्छ। सेलिङ रेटले के गर्ने, डिभाइड गर्ने। त्यही भएर मैले यो 128.13 लाई चाहिँ डिभाइड गरेको, जुन सेलिङ रेट छ त्यो युनाइटेड स्टेट्स दिरामको सेलिङ रेट छ, त्यसले चाहिँ डिभाइड गर्दाखेरि हाम्रो आन्सर आइहाल्छ 3.68 युनाइटेड अरब इमिरेट्स दिराम चाहिँ 1 युरो इक्वल टु यति भनेर यति दिराम भनेर मैले यहाँनिर लेखिदिएको छु। अरूमा पनि लगभग लगभग सेम प्रोसेस हो। अब यहाँनिर किन गरियो त यस्तो, यसलाई चाहिँ म बुझाउँछु है। अब सुन्नुहोस्, मेरो कुरा ध्यान दिएर सुन्नु होला, त्यो हजुरले स्क्रिनमा नहेर्दा पनि भयो, मेरो आवाज मात्र सुन्नुहोस् हजुरले। अब सुन्नुहोस् है, मानौ हजुरसँग विदेशी करेन्सी छ हैन, फरेन करेन्सी छ, मानौ हजुरसँग भारतको मुद्रा छ, भारतको करेन्सी छ, ठिक छ, भारतको इन्डियाको करेन्सी छ। अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला, यो मैले भनेको कुराहरू हजुरले बुझ्नुभयो भने क्वेसन नम्बर 6 मजाले बुझिहाल्नुहुन्छ। मानौ हजुरसँग विदेशको करेन्सी छ, त्यो विदेश अहिलेको लागि चाहिँ म भारत मान्दैछु है, इन्डियन मान्दैछु। सो हजुरसँग इन्डियाको करेन्सी छ। अब मानौ हजुर जान चाहनुहुन्छ अमेरिका, हजुर जान चाहनुहुन्छ अमेरिका, अहिले नेपालमा हुनुहुन्छ, हजुरसँग अहिले इन्डियाको करेन्सी छ। अब हजुर जान चाहनुहुन्छ अमेरिका। सो अब हजुरले के गर्नु पर्यो भने ब्याङ्कमा जानु पर्यो, किन अमेरिका जानको लागि अमेरिकन डलर चाहियो। हजुरसँग त अहिले इन्डियाको करेन्सी छ हैन, इन्डियाको करेन्सी छ नि। सो अमेरिकन करेन्सी चाहियो हजुरलाई। सो त्यसको लागि अमेरिकन करेन्सीमा कन्भर्ट गराउनुको लागि, एक्सचेन्ज गराउनुको लागि हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ब्याङ्कमा जानु पर्यो। सो अब हजुरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हजुरसँग भएको इन्डियाको करेन्सीलाई लगेर ब्याङ्कमा जानुहुन्छ। भनेपछि अहिले अगाडिको जस्तै सोच्नु है, म क्वेसन गर्छु अब हजुरलाई। हजुरसँग के छ त? इन्डियाको करेन्सी छ हो, विदेशी करेन्सी छ हजुरसँग, फरेन करेन्सी छ। सो अब ब्याङ्कमा हजुरले विदेशको करेन्सी लगेर जानुभयो भनेपछि ब्याङ्कले के गर्ला? हजुरसँग भएको वालालाई किन्ला कि बेच्ला? हजुरसँग छ भने त ब्याङ्कले के गर्ला त? किन्ला नि। तपाईँसँग भएको इन्डियाको करेन्सीलाई ब्याङ्कमा लगेर जानुभयो भनेपछि तपाईँसँग देख्छ अनि के गर्ने त? किन्छ त के त्यो करेन्सीलाई, भारतको करेन्सीलाई के गर्छ सुरुमा उसले किन्छ। सो सुरुमा कुन रेट युज भयो त? बाइङ रेट युज भयो कि सेलिङ रेट युज भयो? किनकि किन्छ, बाई गर्छ भनेपछि बाइङ रेट युज भयो होला। त्यही भएर यहाँनिर हेर्नुहोस् त क्वेसन, अब हेर्नु है स्क्रिनमा, युरोको मैले सुरुमा बाइङ रेट युज गरेँ किनकि हजुरसँग युरो छ, हजुरलाई बनाउनु पर्ने हो यहाँ दिराम। सो यसको लागि चाहिँ हजुरले ब्याङ्कमा जानुभयो, ब्याङ्कले हजुरसँग भएको 1 युरोलाई के गर्छ? किन्छ भनेर बुझ्नुहोस्। त्यही भएर यहाँ 1 युरोको बाइङ रेट त्यहाँनिर युज हुने भयो। सो हजुरसँग आयो यति रुपिज। अब सुन्नुहोस्, अब फेरि मेरो आवाज सुन्नुहोस् है। अब हजुरसँग के भयो भन्दाखेरि हजुरसँग थियो भारतको रुपियाँ, भारतको करेन्सी थियो, हजुर ब्याङ्कमा जानुभयो, ब्याङ्कले त्यो करेन्सीलाई किन्यो, किनेपछि उसलाई चाहिँ नेपाली रुपियाँ हजुरलाई दिन्छ, नेपालको रुपियाँ दियो हजुरलाई है, नेपालको रुपिस, नेपालको करेन्सी दियो हजुरलाई। अब हजुरलाई कहाँ जान मन थियो? अमेरिका। सो अब नेपाली करेन्सी हजुरसँग छ, अब हजुरलाई जान मन छ अमेरिका, अमेरिका जान मन छ भने अमेरिकन करेन्सी त चाहियो। अब हजुरसँग अहिले के छ? नेपाली करेन्सी छ है, त्यो भारतको वाला साटिएर नेपालको भइसक्यो, अहिले हजुरसँग नेपालको करेन्सी छ। अब हजुरलाई जानु छ अमेरिका भनेपछि अब त्यो नेपाली करेन्सीलाई हजुरले के बनाउनुहुन्छ? अमेरिकन करेन्सीमा कन्भर्ट गराउनु, एक्सचेन्ज गराउनुहुन्छ। सो त्यसको लागि चाहिँ अहिले अमेरिकन करेन्सी कोसँग छ त? हजुरसँग त नेपाली करेन्सी छ, किनकि भारतको वाला साटिएर नेपाली भइसक्यो भनेपछि अहिले हजुरसँग नेपाली करेन्सी छ। सो अमेरिकन करेन्सी अब हजुरसँग त छैन भने कोसँग होला त? ब्याङ्कसँग होला। सो अब अमेरिकन करेन्सी ब्याङ्कसँग छ भनेपछि अब ब्याङ्कले त्यो करेन्सीलाई हजुरसँग के गर्छ त? बेच्छ।
सेल गर्छ हैन। अहिले ब्याङ्कसँग छ भने हजुरलाई चाहियो नि, सो हजुरले भन्नुहुन्छ मलाई अमेरिकन करेन्सी चाहियो भनेर, पछि हजुरले के गर्छ, हजुरलाई के गर्छ त ब्याङ्कले ल ल ल ठिक छ भनेर दिन्छ। भनेपछि दिँदाखेरि चाहिँ बेचेर बेच्छ नि, हो त्यो बेच्छ भनेपछि सेल गर्छ। सो अमेरिकन करेन्सी के हुने भयो त्यहाँनिर सेल हुने भयो। पहिलोचोटि चाहिँ भारतको करेन्सी हजुरसँग थियो, त्यहाँनिर बाई गरेको थियो, उसले ब्याङ्कले किनेको थियो। अब चाहिँ अमेरिकन करेन्सी हजुरलाई चाहियो, हजुरसँग नेपाली रुपियाँ थियो, अब त्यसको बदलामा हजुरलाई चाहिँ अमेरिकन करेन्सी चाहियो भने ब्याङ्कले अमेरिकन करेन्सी हजुरलाई चाहिँ के गर्छ त सेल गर्छ। सो त्यहाँनिर चाहिँ कुन रेट युज होला, सेलिङ रेट युज होला। त्यही भएर यहाँनिर हेर्नुहोस्, अब स्क्रिनमा हेर्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँनिर अब के देख्नुहुन्छ त सेलिङ रेट युज भएको देख्नुहुन्छ। त्यही भएर मैले यहाँनिर सेलिङ रेट युज सुरुमा किन्यो हैन, युरोलाई किनेर नेपालमा कन्भर्ट गर्यो, त्यसपछि नेपालीलाई चाहिँ अब युनाइटेड यो अरब इमिरेट्स दिराममा कन्भर्ट गर्दाखेरि चाहिँ कुन रेट युज हुने, जस्तै यहाँ अमेरिकन डलर हजुरलाई चाहिँ बेच्छ भनेको थिएँ मैले, त्यस्तै यहाँ पनि के हुने भयो त त्यो जुन दिरम छ त्यो दिरम हजुरलाई चाहिँ बेच्छ भनेर बुझ्नुहोस्। त्यही भएर यहाँनिर बेच्ने भनेको सेलिङ रेट युज होला, त्यही भएर यहाँनिर सेलिङ रेटले डिभाइड भएको। ल बुझ्नुभयो होला है। त्यस्तै बी नम्बरमा पनि सेमै गरेको, यहाँ मलेसियन रिङ्गेट कति हुन्छ त 1 कतारी रियालको भनेर सोधेको। सुरुमा 1 कतारी रियालको के गर्छ त किन्छ हैन, 1 कतारी रियाललाई किन्छ, नेपाली रुपियाँमा कन्भर्ट गर्छ। जस्तै अहिले भारतको वालालाई किनेको थियो, हजुरसँग भएको भारतको रुपिजलाई किनेको भन्ने मैले इक्जाम्पल दिएको थिएँ। त्यस्तै यसमा पनि के हुने भयो, सुरुमा यसको चाहिँ बाइङ रेट भनेको सुरुमा ब्याङ्कले किन्ने भयो, त्यही भएर चाहिँ यति रुपिज यहाँनिर चाहिँ बाइङ रेट लेखेको। अब त्यसपछि के गर्ने, सेलिङ रेट कति हो त, किनकि अब त्यसपछि अर्को देशको मुद्रा चाहियो भनेपछि हजुरसँग नेपाली छ, ब्याङ्कसँग अर्को देशको करेन्सी छ, सो ब्याङ्कले के गर्दैछ हजुरलाई चाहिँ बेचिदिन्छ। सो त्यही भएर यहाँनिर सेलिङ रेट युज हुने भयो। त्यही भएर तलपट्टि यसको चाहिँ तलपट्टि के गरिदिने, मैले डिभाइड गरेको सेलिङ रेटले कुन देशको सेलिङ, कुन करेन्सीको सेलिङ रेट हो, फेरि ध्यान दिनु होला जसमा कन्भर्ट गर्दै। जस्तै अगाडि म अमेरिका हजुर अमेरिका जान चाहनुहुन्छ भने चाहिँ अमेरिकन डलरको करेन्सी रेट कति छ त होइन, अमेरिकाको जुन करेन्सी छ त्यसको चाहिँ रेट कति छ त, त्यसले चाहिँ यहाँनिर डिभाइड गरेको कुरा आएको थियो मैले भने इक्जाम्पलमा। त्यस्तै यहाँ पनि सेमै गर्ने हो। सुरुमा चाहिँ यो कतारी रियालको चाहिँ बाइङ रेट लेख्ने। अब कतारी रियालको बाइङ रेट लेखिसकेपछि हजुरलाई चाहिँ केमा कन्भर्ट गराउनु पर्ने हो, यहाँ केमा एक्सचेन्ज गराउनु पर्ने हो त, मलेसियन रिङ्गेटमा एक्सचेन्ज गराउनु पर्ने हो भने मलेसियन रिङ्गेट्सको हजुरले के गर्ने त सेलिङ रेटले यहाँ डिभाइड गर्ने है। मलेसियन जेमा एक्सचेन्ज गराउने हो त्यसको चाहिँ यहाँ सेलिङ रेटले के गर्ने, यहाँ डिभाइड गर्ने। त्यति याद राख्नु होला, डिभाइड गर्दाखेरि आन्सर भइहाल्यो। ल क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सीमा पनि यस्तै प्रोसेस हो। अब यहाँनिर हेर्नु होला, अब हामीलाई यहाँनिर थाहा भएको भनेको 200 अमेरिकन डलर हो। How many Canadian dollars are equal to 200 American dollar? अब 200 अमेरिकन डलर बराबर कति क्यानेडियन डलर हुन्छ, त्यसको लागि हामीलाई थाहा भएको करेन्सी भनेको अहिलेको लागि अमेरिकन करेन्सी हो। सो अमेरिकन डलर थाहा छ हामीलाई 200 हो। त्यसको लागि जस्तै माथिकोमा त के थिएन, सिम्पल थियो, 1 युरोको यति बाइङ रेट, 1 कतारी रियालको यति बाइङ रेट हजुरको टेबलमा त छँदैछ त्यो टेबलमा, बुकको टेबलमा। तर यहाँनिर त अब यहाँ 200 दियो भने 200 को त छैन नि हजुरसँग, 1 अमेरिकन डलरको चाहिँ बाइङ रेट छ हजुरसँग है बुकमा। सो हजुरले के गरिदिने, अब 200 को लागि 200 ले मल्टिप्लाई गरिदिने, किनकि 1 को 127.35 हो भने 200 को त बढी होला। त्यही भएर यहाँनिर 200 अमेरिकन डलर इक्वल टु के गरिदिने, जुन 1 को बाइङ रेट 127.35 छ त्यसलाई चाहिँ 200 ले मल्टिप्लाई गरिदिने होइन। 1 डलरको पो यति हो, 200 को त बढी होला, त्यही भएर यहाँनिर 200 ले मल्टिप्लाई गरेको। अब मल्टिप्लाई गर्दाखेरि 25,470 बाइङ रेट भइहाल्यो भनेपछि 200 अमेरिकन डलर भनेको चाहिँ 25,470 रुपिस बाइङ रेट चाहिँ यसको भयो। अब माथिको जस्तै गर्ने हो सेम। अब बाइङ रेट जुन छ त्यो बाइङ रेटलाई चाहिँ यहाँनिर के गरिदिने, डिभाइड गरिदिने। केले डिभाइड गर्ने, क्यानेडियन डलरमा कन्भर्ट गर्दैछौँ भने चाहिँ क्यानेडियन डलरको सेलिङ रेट जति छ टेबलमा हेर्नु होला, क्यानेडियन डलरको सेलिङ रेट कति छ, 98.54 छ, त्यसले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि कति आउँछ त, 258.47 क्यानेडियन डलर आउँछ। ल सेम डी नम्बरमा पनि सेम हो, थाई बाटमा कन्भर्ट गर्नुपर्ने छ 200 पाउन्ड स्टर्लिङलाई। सुरुमा 200 पाउन्ड स्टर्लिङको यहाँनिर बाइङ रेट कति होला त्यो निकाल्नु पर्यो। त्यसको लागि एक पाउन्ड स्टर्लिङको होइन, 1 पाउन्ड स्टर्लिङको चाहिँ थाहा छ हजुरलाई, बुकमा टेबलमा दिएको छ। सो त्यो 1 पाउन्ड स्टर्लिङको 150.94 हुन्छ भने 200 को कति होला, 200 ले मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि 30,188 चाहिँ के भयो त, यति बाइङ रेट भयो। अब यो बाइङ रेटलाई चाहिँ के गर्ने, डिभाइड गर्ने केले, सेलिङ रेट। सेलिङ रेट कसको त, जसमा कन्भर्ट गर्दैछ त्यसको, अनि थाई बाटको जुन सेलिङ रेट छ त्यसले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि चाहिँ 8,408.91 थाई बाट चाहिँ यहाँनिर आन्सर भइहाल्यो। ल बुझिराख्नु भएको छ होला विद्यार्थी भाइ बहिनीहरू।
है। बुझिराख्नु भएको छ नि? ल, विद्यार्थी भाइ बहिनी, अहिलेसम्म लाइक गर्नुभएको छैन भने सबैजनाले एकैचोटि गएर लाइक गरिदिनु होला। धेरै मेहनत लाग्छ भिडियो बनाउनको लागि। सो यस्तै भिडियो भविष्यमा पनि चाहनुहुन्छ, प्लस केही इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसन पनि म सोल्युसन ल्याउने छु, मोडल क्वेसनको पनि सोल्युसन ल्याउने छु भविष्यमा। सो त्यस्तो भिडियोहरूको लागि चाहिँ हजुरले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो यो भिडियोलाई पनि जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला हाम्रो यो भिडियोलाई, अनि लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो मेहनतको लागि चाहिँ एउटा प्यारो कमेन्ट गर्नुहोला, किनकि हजुरको एउटा प्यारो कमेन्ट गर्दाखेरि चाहिँ म मोटिभेट भएर हजुरको लागि यस्तै भिडियो बनाउने गर्छु। अब क्वेसन नम्बर 7 मा Sabita went to Australia from Nepal for her higher studies. After completing her studies, she has been working as a secondary level teacher. She earns 37 Australian dollar per hour. She teaches 5 hours a day except Sunday. If the exchange rate of 1 Australian dollar is equal to Rs 90, then अब हामीले चाहिँ दुईवटा क्वेसनको आन्सर लेख्नुपर्ने छ। यहाँ म अलिकति हजुरलाई चाहिँ सजिलो भाषामा बुझाइदिन्छु। जस्तै अब यहाँ भनेको छ, माथि त भाषै छ, केही फरक पर्दैन। अब यहाँनिर चाहिँ जुन सोबिता छ, सोबिताले चाहिँ टिचर रहेछन् होइन, त्यो उनीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अस्ट्रेलियामा पढाउँछिन् रे। अब त्यहाँनिर चाहिँ पढाउँदाखेरि चाहिँ है वान आवरको चाहिँ उसले चाहिँ 37 अस्ट्रेलियन डलर चाहिँ कमाउँछिन्, अर्न गर्छिन् है। एक घन्टा पढाएको 37 अस्ट्रेलियन डलर चाहिँ उसले अर्न गर्छ। अब त्यसपछि चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि जुन सोबिता छ होइन, उसले चाहिँ 5 घन्टा डेली पढाउँछ होइन, एक दिनको चाहिँ 5 आवर्स उसले चाहिँ पढाउँछिन्। अनि चाहिँ एक दिन शनिबार चाहिँ उसले चाहिँ छोडेर अरू बाँकी जति पनि 6 दिन बाँकी होइन, 7 दिनमा चाहिँ शनिबार होइन, शनिबार बाहेक प्रत्येक दिन उसले चाहिँ 5 घन्टाको दरले चाहिँ के गर्ने रहेछ त, पढाउने रहेछ। भनेपछि अब जुन एक अस्ट्रेलियन डलरको 90 रुपिज एक्सचेन्ज रेट हो भने अब दुईवटा क्वेसनको आन्सर लेख भनेको छ। एकदमै सजिलो क्वेसन छ, हेर्नु है त। अब यहाँनिर क्वेसन नम्बर एमा how much salary does she have in Nepali rupee for a week भनेर भनेको छ। एक हप्तामा होइन उसले जति पनि कमाउला त्यसलाई नेपाली रुपियाँमा कन्भर्ट गरेर अनि एक हप्ताको स्यालेरी कति हो भन्न खोजेको हो। सुरुमा हामीले चाहिँ एक हप्ताको निकाल्नुभन्दा पहिला एक दिनको निकालौँ। सो वान डे अर्निङ होइन, वान डेको अर्निङ फर्स्ट दिनको होइन अथवा सुरु एक दिनको अर्निङ कति त, वान डेज अर्निङ भनेको चाहिँ कति त। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको उसले चाहिँ डेली 5 आवर्स यहाँ पढाउँछ भनेपछि 5 आवर्स पढाउने हो, एक घन्टाको होइन पर आवरको उसले चाहिँ 37 डलर चाहिँ पाउँछ, कमाउँछ। भनेपछि 37 डलर वान आवरको हो। 5 आवर्स उसले चाहिँ पढाउँछ भनेपछि अब 5 आवर्समा कति कमाउला त, एक दिन भनेको चाहिँ 5 घन्टा पढाउने, एक दिनको चाहिँ उसले 5 घन्टा चाहिँ पढाउँछिन् भनेपछि अब उनले चाहिँ 5 घन्टा पढाउँछिन् भनेपछि अब 5 घन्टाको कति कमाउला भनेपछि अब के गरिदिने, यो 37लाई चाहिँ 5ले मल्टिप्लाई गरिदिने, 185 भनेको चाहिँ एक दिनको उसको चाहिँ अर्निङ भयो है। अब एक दिनको थाहा भइसकेपछि वान विकको पनि मजाले आइहाल्यो। वान विक्स अर्निङ भनेको चाहिँ कति त, अब वान विकको अर्निङ निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि वान डेको अर्निङलाई चाहिँ 6ले मल्टिप्लाई गर्ने, किनकि उसले सन्डे त काम गरेन भने बाँकी 6 दिन होइन, 6 दिनको चाहिँ निकाल्दाखेरि चाहिँ यति भइहाल्यो है। अब नेपाली रुपियाँमा निकाल भनेको थियो होइन, in Nepali rupees. So in Nepali rupees equal to यसलाई चाहिँ के गरिदिने, यो 90 जुन आरएस 90 भनेको छ एक अस्ट्रेलियन डलरको 90 हो भनेपछि हामीसँग त यति अस्ट्रेलियन डलर छ, यतिको कति होला भने यसलाई 90ले मल्टिप्लाई गरिदिने, 99,900 चाहिँ आरएस उसको चाहिँ विकको स्यालेरी रहेछ। Her salary for a week is Rs 99,900 भइहाल्यो। त्यो क्वेसन नम्बर बीमा find how much monthly salary does she have in Nepali rupees भनेर छ, वान मन्थली स्यालेरी निकाल भनेको छ। सो वान डेको अर्निङ हामीलाई थाहा भइसक्यो यो होइन, लेखिहालेँ। त्यसपछि वान मन्थको अर्निङ निकाल्नको लागि चाहिँ वान डेको लागि हामीले 30ले मल्टिप्लाई गरिदिने, यति भइहाल्यो। अब हेर्नु होला है, एउटा कुरा बुझ्नु पर्यो, जस्तै अब नेपालमा पनि त अहिले त 2 दिन बिदा हुन्छ होइन, शनिबार आइतबार 2 दिन बिदा हुने भयो। अगाडि चाहिँ के थियो त, शनिबार मात्र बिदा हुन्थ्यो। शनिबार बिदा मात्र भए पनि के हुन्थ्यो त, मन्थली स्यालेरी त पुरै 30 डेजको आउँथ्यो। त्यही भएर यहाँ पनि 30ले मल्टिप्लाई गरेको है। त्यही भएर मन्थली स्यालेरी भनेपछि 30ले मल्टिप्लाई गर्ने। अब यसलाई चाहिँ यसले मल्टिप्लाई गर्दाखेरि चाहिँ यति डलर भइहाल्यो अस्ट्रेलियन डलर। अब नेपालीमा निकाल्नु भयो नेपाली रुपिजमा, त्यसको लागि नेपाली रुपिजमा निकाल्नुको लागि के गरेका थिए माथि हामीले चाहिँ 90ले मल्टिप्लाई गरेका थिए। यो 90ले हामीले चाहिँ यहाँ पनि मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि 4,99,500 चाहिँ उसको चाहिँ हर मन्थली स्यालेरी is यति भनेर हामीले यहाँनिर लेखिदियो है।
ल, अब क्वेसन नम्बर 8मा जाउँ। क्वेसन नम्बर 8मा चाहिँ an American businessman exchange American dollar for Nepali rupees 12,40,000 at the exchange rate of American dollar 1 equal to NRS 124. After a week, Nepali currency is inflated by 10%. At that time, he exchanged the dollar into Nepali currency. Then how much loss or profit have find it भनेर भनेको छ। बुझाउँछु म। अब यहाँ चाहिँ एउटा अमेरिकन बिजनेसम्यान रहेछ। अमेरिकन बिजनेसम्यानले चाहिँ के गरेछ भन्दाखेरि नेपाली रुपिज 12,40,000लाई चाहिँ अमेरिकन डलरमा एक्सचेन्ज गरेछ है। एक्सचेन्ज गरेछ अमेरिकन डलरमा, होइन? यतिको चाहिँ उसले अमेरिकन डलर चाहिँ एक्सचेन्ज गरेछ भनेपछि सुरुमा हामीले त्यही निकालेको, अमेरिकन डलर कति हो त। त्यसको लागि चाहिँ के गरेको, यहाँ 12,40,000लाई चाहिँ डिभाइड गरेको। यो जुन रेट दिएको छ है पछाडिपट्टि हामीलाई चाहिँ 1 अमेरिकन डलरको चाहिँ रेट दिएको छ हो। सो त्यो 124ले यहाँ डिभाइड गरेको। 124ले डिभाइड गर्दाखेरि थाहा भइहाल्यो अमेरिकन डलर उसको कति रहेछ त। 10,000 American dollar, United States dollar चाहिँ उसले चाहिँ साटेको रहेछ, एक्सचेन्ज गरेको रहेछ भनेर यहाँनिर थाहा भइहाल्यो, होइन? 12 लाखको चाहिँ 10,000 युनाइटेड स्टेट्स डलर चाहिँ उसले प्राप्त गर्यो। अब त्यसपछि चाहिँ के भएछ भन्दाखेरि एक हप्तापछि, होइन, आफ्टर अ विक चाहिँ के भएछ भन्दाखेरि जुन नेपाली करेन्सी छ, नेपाली करेन्सी चाहिँ इन्फ्लेट भएछ 10%ले भनेर भनेको छ है। नेपाली करेन्सी चाहिँ इन्फ्लेट भएछ 10%ले। अब 10%ले इन्फ्लेट भइसकेपछि त नयाँ रेट निकाल्नुपर्छ। सो न्यू एक्सचेन्ज रेट निकालौँ। न्यू एक्सचेन्ज रेट निकाल्नको लागि चाहिँ हामीले यहाँनिर के गरिदियौँ भन्दाखेरि 124 जुन पुरानो, होइन, रेट छ, होइन, पुरानो रेटमा चाहिँ अब प्लस गर्ने, होइन? इन्फ्लेसन भयो भनेको बेला, नेपाली रुपिसमा इन्फ्लेसन भएको छ भनेपछि यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ? प्लस गर्नुपर्छ है। इन्फ्लेसन भनेको बेला चाहिँ प्लस गरेको। अब यहाँ प्लस गर्ने कति पर्सेन्ट? 10% of 124, होइन? 124मा प्लस गर्ने माथि 10%मा। 10% कसको त? त्यस्तो कसको भन्ने कुरा त आउला नि। 10% कसको हो त? त्यो 10% चाहिँ पुरानो रेटको हो। त्यो पुरानो रेट भनेको 124 हो। 124मा चाहिँ प्लस गर्ने 10% of 124। 124 भनेको सेमै छ, प्लस सेमै छ। अब 10% of 124 भनेको 12.40, 10को 10 हो, होइन? पर्सेन्टलाई हटाउन लागि 100 डिभाइड गर्नु होला। अर्को ठाउँमा मल्टिप्लाई लेख्नु होला, 124 लेख्नु होला। यति आन्सर त आइहाल्छ। अब यसमा यो प्लस गर्दाखेरि 136.40 चाहिँ यसको नयाँ एक्सचेन्ज रेट भइहाल्यो। अब त्यसपछि चाहिँ जुन त्यो समय थियो नि त 10% इन्फ्लेसन भएको, होइन, एट that time चाहिँ के भएछ भन्दाखेरि चाहिँ जुन त्यो बिजनेसम्यान थियो, होइन, त्यो बिजनेसम्यानले चाहिँ फेरि एक्सचेन्ज गरेछ। जुन डलर थियो, डलरले चाहिँ नेपाली रुपी, नेपाली करेन्सीमा चाहिँ एक्सचेन्ज गरेछ भनेपछि त्यसलाई प्रफिट भयो कि लस भयो भनेर भनेको छ। अब त्यसपछि नेपाली रुपियाँमा करेन्सी, नेपाली करेन्सीमा त्यहाँ एक्सचेन्ज गरिसकेपछि कति करेन्सी पाउला त, त्यो निकालौँ न हामी, होइन? सो नेपाली रुपिज रिसिभ्ड कति कति रिसिभ गर्यो त उसले? अब उसँग अमेरिकन डलर छ 10,000। अब नयाँ एक्सचेन्ज रेट भएको छ यति। अब यो एक्सचेन्ज रेट भएको बेला चाहिँ, इन्फ्लेसन भएको बेला चाहिँ, होइन, नेपाली रुपिजमा इन्फ्लेसन भएको बेला चाहिँ 10%ले उसले चाहिँ एक्सचेन्ज गर्दाखेरि चाहिँ, फेरि नेपाली रुपियाँमा एक्सचेन्ज गर्दाखेरि चाहिँ कति कति पाउला त उसले, त्यो निकाल्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो 10,000लाई चाहिँ यसले मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि चाहिँ आरएस 13,64,000 चाहिँ यहाँनिर चाहिँ उसको चाहिँ जम्मा नेपाली रुपियाँ भइहाल्यो। अब भन्नुहोस् है, सुरुमा उसँग कति थियो? 12,40,000 थियो। सुरुमा उसँग 12,40,000 थियो। अहिले चाहिँ उसँग कति छ त? 13,64,000 छ। अगाडि 12 लाख, अहिले 13 लाख भनेपछि अहिले त बढी छ भने प्रफिट नै भयो होला, होइन? अगाडि कम थियो, अहिले त बढी छ भने प्रफिट भयो हो। सो प्रफिट भयो भनेपछि प्रफिट is equal to अब के गर्ने त? यसमा चाहिँ यो माइनस गरिदिने, होइन? पुरानो 13,64,000मा माइनस गरिदिने 12,40,000। यसलाई माइनस गर्दाखेरि 1,24,000 भइहाल्यो। भनेपछि therefore the businessman made a profit of Rs 1,24,000 भनेर यहाँनिर भनिदियो। ठिक छ, यस्तो क्वेसन इक्जाममा आउँछ। सो आइडिया लिइराख्नु होला कसरी बनाउने। इन्फ्लेसन भनेको बेला, नेपाली करेन्सीमा इन्फ्लेसन भनेको बेला यस्तो क्वेसन आयो भने प्लस गर्नु होला। यदि अब डिफ्लेसनको कुरा आयो भनेपछि चाहिँ हजुरले चाहिँ माइनस गर्नु होला। यति याद राख्नु होला है। अब क्वेसन नम्बर बीमा हामीलाई भनेको छ, एउटा बिजनेसम्यानले चाहिँ थाइल्यान्डबाट सामान किन्छ अरे। त्यसको लागि चाहिँ उसले के गरेको छ भन्दाखेरि नेपाली करेन्सी 7,20,000लाई चाहिँ एक्सचेन्ज गरेको छ, जुन एक्सचेन्ज रेट चाहिँ 1 थाई बाटको चाहिँ यति छ। अब एक दिनपछि चाहिँ नेपाली करेन्सी चाहिँ 5%ले डिफ्लेट भएको छ। अनि जुन हाम्रो देशको चाहिँ जुन परिस्थिति छ, त्यो परिस्थितिले गर्दाखेरि चाहिँ उसले के गरेछ भन्दाखेरि चाहिँ त्यो थाइल्यान्डबाट सामान नकिन्ने विचार गरेछ, होइन? सो त्यसको लागि चाहिँ अब उसले के गरिसक्यो? सुरुमा त 7,20,000को उसले चाहिँ एक्सचेन्ज गरिसकेको छ, होइन? थाई बाटमा कन्भर्ट गरिसक्यो होला, एक्सचेन्ज गरिसक्यो होला। अब त्यसको लागि चाहिँ उसले चाहिँ अब थाइल्यान्डबाट सामान किन्ने होइन भनेपछि नेपालबाट किन्छ होला पछि आएर। सो नेपालबाट किन्छ होला भनेपछि किने नकिने जे गरे पनि थाइल्यान्डबाट किन्दैन, होइन? थाइल्यान्डबाट किन्दैन भनेपछि नेपालमा त त्यो थाई बाट त काम लाग्दैन, नेपाली रुपिस काम लाग्छ। सो उसले चाहिँ फेरि के गरेछ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ त्यो फेरि एक्सचेन्ज गर्न जान्छ ब्याङ्कमा, होइन? अब त्यो थाइल्यान्डबाट किन्ने विचार गरेन। त्यसपछि चाहिँ so at that time of deflation, होइन, डिफ्लेसन भएको समयमा he again Exchange the Thai baht into Nepali currency। त्यसले फेरि त्यो थाई बाट थियो उसँग, त्यो थाई बाटलाई चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गरेछ भने उसलाई प्रफिट भयो कि लस भयो, त्यो हामीले निकाल्नु पर्ने छ। सजिलो छ। सुरुमा थाई बाट कति हो, त्यो थाई बाट निकालेको। र सुरुमा थाई बाट निकाल्नुको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ यो 7,20,000लाई चाहिँ डिभाइड गर्ने 3.60ले, ठिक छ? किनकि यो रेट हो नि त, सुरुमाको रेट, यो रेट डिभाइड गर्ने अनि चाहिँ थाहा भइहाल्छ हाम्रो 2 लाख थाई बाट भइहाल्यो। भनेपछि 7,20,000 नेपाली रुपिसको उसले चाहिँ कति थाई बाट एक्सचेन्ज गरेछ त? 2 लाख है, 2 लाख थाई बाट चाहिँ एक्सचेन्ज गरेछ। त्यसपछि अब यहाँ 5%ले डिफ्लेट भएको छ भनेर भनेको छ। सो न्यू एक्सचेन्ज रेट जस्तै अगाडिपट्टि हामीले माथि निकालेका थियौँ होइन, माथि निकालेका छौँ इन्फ्लेसन भएको बेला, यहाँ डिफ्लेसन भएको बेला पनि नयाँ एक्सचेन्ज रेट निकाल्ने। सो डिफ्लेसन भएको बेला हामीले के गर्ने त, जुन पुरानो एक्सचेन्ज रेट थियो 3.60, 3.60मा माइनस गर्ने, यहाँ 5% भनेको छ। सो 5% अफ 3.60। सो यसमा चाहिँ यो हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 3.42 चाहिँ आन्सर भइहाल्यो। सो अब त्यसपछि चाहिँ उसले चाहिँ यति 5% डिफ्लेसन भएको बेला चाहिँ फेरि नेपाली करेन्सीमा चाहिँ उसले चाहिँ एक्सचेन्ज गरेछ थाई बाटलाई भनेको छ। सो उसको 2 लाख जुन थाई बाट छ उसँग, यो 2 लाख थाई बाटलाई चाहिँ उसले चाहिँ नेपाली रुपिसमा एक्सचेन्ज गर्दाखेरि कति नेपाली रुपियाँ रिसिभ गर्ला त्यो निकालौँ। So Nepali rupees receive equal to 2 lakh into 3.42। यहाँनिर मल्टिप्लाई, यो नयाँ रेटले मल्टिप्लाई गर्ने है त, इन्फ्लेसन भयो, इन्फ्लेसन होइन कि डिफ्लेसन भएको बेला हो नि त एक्सचेन्ज गरेको। सो मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर चाहिँ कति आयो त? 6,84,000 चाहिँ उसको चाहिँ नयाँ उसँग भएको नेपाली रुपिस भइहाल्यो। सुरुमा उसँग 7,20,000 थियो, अनि चाहिँ 6,84,000 छ उसँग। सो भन्नुहोस् त, सुरुमा 7 लाख थियो, अहिले चाहिँ 6 लाख छ। अब भनेको यहाँ अहिले त अगाडि धेरै थियो, अहिले त कम छ भने चाहिँ अहिले त यहाँ लस भएको छ। सो लस निकाल्ने हो। सो लस इक्वल टु अब यो जुन सुरुमा थियो 7,20,000 minus 6,84,000, minus गर्दाखेरि 36,000 आयो। The businessman suffered a loss of Rs 36,000 भनेर हामीले यहाँनिर लेखिदियौँ है त। ल, त्यसपछि अगाडि बढौँ। क्वेसन नम्बर अब हामीले चाहिँ 9मा पुग्यौँ। क्वेसन नम्बर 9मा Nepali went to visit the UAE. At that time he purchased a branded television of 75 inch for 10,000 dirham. The exchange rate of that day was UAE dirham 1 equal to Nepali rupees 34.50. He paid 20% custom tax and 13% VAT. His relatives wishes to buy it. At what price should he sell it so that there is neither profit nor loss? Find it भनेर भनेको छ। अब यहाँ बुझाउँछु म। सुरुमा एउटा नेपाली रहेछ जुन चाहिँ युएई घुम्न गएको रहेछ। त्यो बेला चाहिँ उसले चाहिँ 75 इन्चको ब्रान्डेड टिभी चाहिँ उसले चाहिँ किनेको रहेछ 10,000 दिरममा। सुरुमा हामीले चाहिँ प्राइस अफ टेलिभिजन भनेर यहाँनिर 10,000 युएई दिरम भनेर लेखेका छौँ। त्यसपछि चाहिँ अर्को कुरा हामीलाई चाहिँ यहाँनिर एउटा एक्सचेन्ज रेट दिएको छ। सो यो एक्सचेन्ज रेट पनि लेखिहाल्यौँ यहाँनिर है। त्यसपछि यहाँनिर कस्टम ट्याक्स 20%, भ्याट चाहिँ 13% भनेको थियो, त्यो दुइटालाई पनि यहाँ गिभन कुराहरू भनेर लेखिहाल्यो है। अब सुरुमा हाम्रो चाहिँ कस्ट प्राइस अफ टेलिभिजन, टेलिभिजनको कस्ट प्राइस कति त भन्दाखेरि अब उसले 10,000 युएई दिरममा किनेको हो। अब नेपालीमा कति त भन्दाखेरि अब हामीले 10,000लाई मल्टिप्लाई गर्ने यो 34.50ले भन्दाखेरि 3,45,000मा उसले चाहिँ के गरेको रहेछ त? किनेको रहेछ, ठिक छ, त्यो टिभी 75 इन्चको। त्यसपछि यतिमा किनिसकेपछि 20% कस्टम ट्याक्स लागेछ, त्यसपछि 13% भ्याट लागेर नेपालीमा लिएछ भनेर भनेको कुरा थियो यहाँनिर। सो यहाँ 20% कस्टम ट्याक्स लागेछ भने चाहिँ कस्टम ट्याक्स निकालौँ। सो कस्टम ट्याक्स भनेको चाहिँ 20% अफ जुन यो हाम्रो चाहिँ जतिमा किनेको होइन, त्यसको चाहिँ 20% लाग्ने, जति त्यसको कस्ट प्राइस थियो त्यसको 20% निकालौँ। 20को 20%लाई हटाउन लागि 100 डिभाइड, अर्को ठाउँमा मल्टिप्लाई, यो सेमै छ। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ आरएस 69,000 चाहिँ कस्टम ट्याक्स रहेछ। त्यसपछि यहाँनिर चाहिँ अर्को कुरा हामीलाई चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा यति रुपियाँ त उसको खर्च भएको थियो, किन्दाखेरि नै खर्च भएको थियो होइन। त्यो किन्दाखेरि खर्च भइसकेपछि चाहिँ अब यतिमा 69,000 चाहिँ कस्टम ट्याक्समा खर्च भयो होइन। सियुएस हो है, यहाँनिर चाहिँ सियुएस हो, यु बनाउनु होला, ओ भएको छ। कस्टम ट्याक्स चाहिँ कति त? 69,000। अब उसको कति खर्च भयो? यति त किन्दाखेरि खर्च भयो, यति चाहिँ कस्टम ट्याक्समा खर्च भयो भने टोटल कति उसको चाहिँ खर्च भइसक्यो त होइन? So price after custom tax कति भइसक्यो त यो टिभीको प्राइस अहिले कस्टम ट्याक्स तिरिसकेपछि? भनेपछि यो 3,45,000मा यो 69,000लाई प्लस गर्दाखेरि चाहिँ 4,14,000 चाहिँ भइहाल्यो है त। कस्टम ट्याक्स तिरिसकेपछि चाहिँ यति प्राइस त भइहाल्यो टिभीको। अब त्यसपछि 13% भ्याट नै लाग्छ होइन, भ्याट 13% लाग्छ। सो भ्याट निकालौँ, भ्याट अमाउन्ट निकालौँ। त्यो भनेको चाहिँ 13% लाग्छ भनेको सो 13% अफ आरएस यो हैन, 4,13,000। अब यो हिसाब गर्दाखेरि चाहिँ कति आउँछ त? 53,820 आउँछ। सो भ्याट चाहिँ कति भयो त? यति भयो। अब फाइनल सेलिङ प्राइस कति हुन्छ त भनेपछि, यो भ्याट सहितको प्राइस कति त भनेपछि, अब यहाँ सेलिङ प्राइस निकाल्नको लागि हामीले के गर्ने त? यसमा चाहिँ के गर्ने? प्लस गर्ने, यो भ्याट अमाउन्टलाई प्लस गरिदिने। भनेपछि उसले चाहिँ बेच्न चाह्यो भनेपछि अब कतिमा बेच्नु पर्यो त उनीहरूलाई भन्दाखेरि चाहिँ यो जुन सुरुमा यति खर्च भइसक्यो, त्यसमा भ्याट पनि जोड्नु पर्यो। त्यसमा जोड्दाखेरि चाहिँ 4,67,820 रुपिस चाहिँ उसको टोटल अहिलेसम्म खर्च भइसकेको छ। भनेपछि क्वेसनले भनेको थियो नाफा नहुने गरी, हैन, नाफा पनि नहुने गरी, घाटा पनि नहुने गरी उसको यहाँनिर चाहिँ जुन टिभी थियो नि त, उयोको टिभीले चाहिँ उसको रिलेटिभहरूले चाहिँ किन्ने इच्छा गरेका छन्, हैन। अब त्यो चाहनालाई पुरा उसलाई दिनु पर्यो नि त। अब किन्ने मलाई मन पर्यो देऊ भनेपछि दिनु पर्यो। अब दिँदाखेरि चाहिँ उसले नाफा पनि खानु भएन, आफन्त हो, हैन, अनि नोक्सान पनि हुनु भएन। त्यो नाफा नोक्सान केही पनि नहुने गरी कतिमा बेच्नु पर्ला? जस्तै मानौ हजुरले 15 रुपियाँमा केही सामान किन्नुभयो, हजुरको साथीले मन परायो भनेपछि त्यसलाई नाफा पनि खानु छैन, हैन, नोक्सान पनि हुनु छैन भनेपछि 15मा किनेको सामान 15 रुपिसमै बेच्नु पर्यो, हैन, 15 रुपिसमा किनेको सामान 15 रुपिसमै बेच्नु पर्यो, हैन। 16मा बेच्यो त नाफा भइहाल्यो त, हैन, प्रोफिट भइहाल्यो। सो प्रोफिट पनि नहुने गरी, लसमा पनि नहुने गरी, लस पनि नहुने गरी बेच्नु पर्यो भनेपछि कतिमा बेच्नु पर्ला? जति उसको लगानी भएको छ, जति पनि खर्च भएको छ, त्यतिमै बेच्नु पर्ला। उसको टोटल यहाँनिर चाहिँ खर्च चाहिँ यति भएको थियो, हैन, 4,67,820। So he should sell the television for Rs 4,67,820 so that there is neither profit nor loss भनेर यहाँनिर लेखिदियो है। क्वेसन नम्बर बीमा जाउँ। अब क्वेसन नम्बर बीमा 20% profit can be gained at a good sold for Indian rupees 21,600. At what Nepali rupees can be it sold to gain 25% profit भनेर भनेको छ। अब यहाँ कुनै एउटा सामान रहेछ, हैन, कुनै एउटा गुड छ, त्यो गुडलाई चाहिँ 20% प्रोफिट लिएर बेच्दाखेरि चाहिँ यतिमा बेच्न सकिन्छ, 21,600मा बेच्न सकिन्छ। अब त्यही सामानलाई चाहिँ 25% प्रोफिटमा बेच्नु छ भने कतिमा बेच्नु पर्ला, त्यो सोधेको। अब त्यसको लागि त्यो सामान कतिमा किनेको थियो त्यो त दिएकै छैन त। बेची होइन, 20% प्रोफिट लिएर बेच्दाखेरि चाहिँ यतिमा बेचियो भनेको सेलिङ प्राइस दियो, तर कस्ट प्राइस कति हो त्यो त थाहा छैन। सो सुरुमा कस्ट प्राइस निकाल्नतिर जानु पर्यो। त्यसको लागि चाहिँ हामीले दिएको कुरा लेखेँ सुरुमा मैले सेलिङ प्राइस 21,600, हैन, इन्डियन रुपिज हो। अनि प्रोफिट 20% हैन, सुरुको केसको लागि। अब फर्मुला हामीलाई थाहा छ, प्रोफिट पर्सेन्टेज दिएको बेला प्रोफिट पर्सेन्टेजको फर्मुला हामीलाई चाहिँ यो हजुरलाई चाहिँ थाहा छ होला है। अब प्रोफिट पर्सेन्ट भनेको यहाँ 20 हो, सो 20 लेखिहालेँ। एसपी भनेको चाहिँ कतिमा सेल भएको त 21,600, माइनसको माइनस, सिपीको सिपी, सिपीको सिपी, 100को 100। अब यहाँ अब हजुरलाई क्यालकुलेट गर्न त आइहाल्छ हैन। अब यहाँ 20लाई यो सिपीसँग मल्टिप्लाई गर्ने, 20 सिपी, अनि यो चाहिँ सेम छ यतापट्टि, 100ले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर ब्राकेटको बाहिर 100 लेखेको। यो सेमै छ, 100ले भित्र मल्टिप्लाई गरेको दुइटैलाई हैन, 100 इन्टु 21,600, 21, 2 लाख, सरी, कति भयो, 21,60,000, अनि चाहिँ 100 इन्टु सिपी, 100 सिपी है। त्यसपछि के गरेको, यो 100 माइनस 100लाई अर्को साइडमा लगेर प्लस 100 गरियो हैन। यो माइनस 100 सिपी छ नि, माइनस 100 सिपीलाई अर्को साइडमा लगेर प्लस 100 गरियो। सो 20 त यहाँ छँदैछ, उताबाट 100 सिपी अझै आयो भनेपछि जम्मा 20 प्लस 100, 120, यो सेमै छ। त्यसपछि सिपीको भ्यालु निकाल्नको लागि 120ले डिभाइड गरेर आन्सर कति आइहाल्यो, कतिमा किनेको रहेछ त उसले चाहिँ 18,000 इन्डियन रुपिसमा किनेको रहेछ। अब क्वेसनले भनेको थियो 25% ट्याक्स, सरी ट्याक्स होइन, 25% प्रोफिट लिएर बेच्दाखेरि चाहिँ कतिमा बेच्नु पर्ला त, सेलिङ प्राइस निकाल्नु छ। सो फर 25% प्रोफिट, अब हामीले चाहिँ त्यही प्रोफिटको पर्सेन्टेजकै फर्मुला युज गरेको, यो अब प्रोफिटको ठाउँ प्रोफिट पर्सेन्ट भनेको 25 हो, 25 लेख्ने। अनि चाहिँ एसपी भनेको चाहिँ यहाँनिर चाहिँ हामीले निकाल्नु पर्ने, कतिमा सेल गर्नु पर्यो त्यो निकाल्नु पर्यो होइन, क्वेसनले त्यही भनेको थियो। अनि माइनस, अब कस्ट प्राइस हामीले भर्खरै निकालेका छौँ 18,000, त्यो 18,000लाई यहाँ माथि पनि लेख्ने, किनकि यहाँ पनि तलमाथि सिपी सिपी छ नि, त्यो दुईवटा ठाउँमा 18,000 लेख्ने, 100 टु 100 नै छ। अब सेम प्रोसेस हो अगाडिको जस्तै, अब मिलाएर हिसाब गर्दाखेरि चाहिँ आन्सर एसपीको भ्यालु चाहिँ 22,500 इन्डियन रुपिज भइहाल्यो। अनि कतिमा बेच्नुपर्ने रहेछ त इन्डियन रुपिज भनेको 22,500, तर यतिमा त इन्डियन रुपिजमा पो यतिमा बेच्नु पर्यो। तर क्वेसनले त सोधेको थियो एट what Nepali rupees होइन, at what Nepali rupees, Nepali rupees कतिमा हो त, कति नेपाली रुपिजमा चाहिँ सेल गर्नु पर्ला त होइन। सो यसको लागि चाहिँ हामीले नेपाली रुपिजमा कन्भर्ट गरौँ। सो हामीलाई के थाहा छ भन्दाखेरि 1 इन्डियन रुपिज भनेको नेपाली रुपिज 1.6, यो मैले सुरुमा पनि भनेको थिएँ होइन।
इन्डियाको 1 रुपी छ भने, 1 रुपी छ भने नेपालको 1.6 हुन्छ। सो अब यहाँ इन्डियाको 22,500 भनेको कति होला भन्दाखेरि 22,500लाई 1.6ले मल्टिप्लाई गर्दाखेरि 36,000 हुन्छ। सो आन्सरमा हामीले चाहिँ it should be sold for Rs for Nepali rupees 36,000 to gain 25% profit भनेर लेखिदिए है। ल, अब क्वेसन नम्बर 10मा, a Nepali does business in Australia. He purchase 500 pashmina shawls at Rs 3500 each। भनेपछि एउटा बिजनेसम्यान रहेछ होइन, अस्ट्रेलियामा बिजनेस गर्ने नेपाली रहेछ। त्यो नेपालीले चाहिँ के गरेछ भन्दाखेरि 500 पस्मिना सललाई चाहिँ किनेछ। अब यहाँ एउटा सलको चाहिँ यहाँनिर चाहिँ जुन प्राइस कस्ट छ त्यो चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 3500 छ। अनि he paid 5% export tax होइन, अब नेपालबाट लग्दाखेरि चाहिँ एक्सपोर्ट ट्याक्स लागिहाल्छ। सो एक्सपोर्ट ट्याक्स 5% तिरेछ उसले। एन्ड अस्ट्रेलियन डलर 30 होइन, अस्ट्रेलियन डलर 30 पनि यहाँनिर चाहिँ उसले चाहिँ पे गरेको रहेछ होइन। अब किन पे गर्यो भन्दाखेरि चाहिँ for the transportation from the airport to his residence, अनि चाहिँ उसको जुन जहाँ बस्छ होइन त्यो ट्रान्सपोर्टेसनको यहाँनिर चाहिँ खर्च चाहिँ $30 भइहाल्यो। अनि चाहिँ he sold the shawls at the rate of Australian dollar 80 for each. Find the loss or profit percent he got भनेर भनेको छ। अब उसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अब $80को चाहिँ होइन, एक $80को होइन, $80को चाहिँ एक सल बेचेछ भनेपछि उसलाई प्रफिट भयो कि लस भयो पर्सेन्टमा निकाल भनेको छ। सो सुरुमा हामीलाई चाहिँ यहाँ अर्को कुरा के दियो भन्दाखेरि लास्टमा 1 अस्ट्रेलियन डलर भनेको चाहिँ यो यति रेट दिएको छ नेपाली रुपिजको। अब यहाँ सजिलो है क्वेसन, अब यहाँ कसरी बनाउने यसलाई चाहिँ सुरुमा नम्बर अफ सल हामीलाई चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् त 500 पसिना सल भनेको थियो, नम्बर अफ सल भनेको 500 भइहाल्यो। कस्ट अफ इच सल होइन, पर एउटा सलको कति त यो 3500 रुपिज हो, यसले लेखिहालेँ। एक्सपोर्ट ट्याक्स 5% हो होइन। अनि selling price of each shawl 80 Australian dollar, यहाँ भनेको छ 80 अस्ट्रेलियन डलरमा चाहिँ उसले चाहिँ सेल गरेको छ एउटा सललाई चाहिँ भनेर भनेको थियो। अब हामीले के गरौँ भन्दाखेरि उसले जुन 500 सल किनेको छ नि, 500 पस्मिना सल किनेको छ यतिको दरले, सो यसमा चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि 500को कति कस्ट भयो त, उसको जम्मा कति कस्ट प्राइस हो, त्यो कस्ट अफ 500 सल भनेको चाहिँ 500लाई चाहिँ के गरिदिने, यो एउटा सलको जुन प्राइस त्यसले मल्टिप्लाई गरिदिने। सो यसलाई चाहिँ यसले मल्टिप्लाई गर्दाखेरि 70,50,000 आन्सर भइहाल्यो। भनेपछि 500वटा सलको चाहिँ उसको चाहिँ यति खर्च भएको थियो खालि किन्दा मात्र है, बाई गर्दाखेरि यति उसको लागेको थियो। त्यसपछि एक्सपोर्ट ट्याक्स पनि लागेको छ 5%। सो 5% निकालिहालौँ होइन, 5% अफ यो यति हिसाब गर्दाखेरि चाहिँ कति आइहाल्यो, क्यालकुलेट गर्दाखेरि 87,500 रुपिस आइहाल्यो। एक्सपोर्ट ट्याक्स यति लागेछ। त्यसपछि ट्रान्सपोर्टेसन पनि लागेको छ होइन, $30 दिएको छ उसले, $30 दिएको थियो। सो अब $30 भनेको कति नेपाली रुपिज हो त्यो पनि निकालौँ। त्यसको लागि 30लाई के गरिदिने, यो नेपाली रुपिज यो 88 यो जुन रेट दिएको थियो होइन 88.50, यसले मल्टिप्लाई गर्दाखेरि आरएस 2655 रुपिज चाहिँ उसको चाहिँ ट्रान्सपोर्टेसन खर्च लागेछ, चार्ज लागेछ है। त्यसपछि चाहिँ टोटल कस्ट प्राइस कति भयो त, अहिलेसम्म जम्मा खर्च कति भएको छ। सुरुमा उसलाई चाहिँ 500वटा सल किन्दाखेरि यति खर्च भएको थियो, यसलाई लेखिहालेँ, प्लस एक्सपोर्ट ट्याक्स यति लागेको थियो, यो पनि प्लस गर्ने। अनि अर्को कुरा ट्रान्सपोर्टेसन चार्ज पनि लागेको छ, प्लस यो पनि ट्रान्सपोर्टेसन पनि जोडिदिँदाखेरि टोटल उसको चाहिँ 18,40,155 चाहिँ यहाँनिर टोटल कस्ट प्राइस चाहिँ उसको चाहिँ भयो है त। अब उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ $80को रेटमा चाहिँ प्रत्येक सललाई चाहिँ यहाँनिर सेल गर्दैछ होइन। सो यहाँ उसँग 500वटा सल छ। अब 500 सलको चाहिँ सेलिङ प्राइस कति होला, सो सेलिङ प्राइस निकालिहालौँ 500को। सो 500लाई मल्टिप्लाई गर्नु पर्यो 80ले भन्दाखेरि यहाँ 40,000 अस्ट्रेलियन डलर भइहाल्यो। भनेपछि जुन उसँग भएको 500 सल छ उसलाई चाहिँ सबलाई सेल गर्दाखेरि चाहिँ उसले 40,000 अस्ट्रेलियन डलर चाहिँ अर्न गर्छ। अब नेपाली रुपियाँमा कति हो त यो? सो इन नेपाली रुपिज यो 40,000लाई के मल्टिप्लाई गरिदिने, यो जुन रेट दिएको थियो यसले मल्टिप्लाई गर्दाखेरि चाहिँ 35,40,000 चाहिँ उसको जम्मा सेलिङ प्राइस भनेको यति भयो। अब उसलाई प्रफिट भयो कि लस भयो हेर्नुहोस् त। उसको चाहिँ टोटल कति खर्च भएको थियो भन्दाखेरि 18,40,155 उसको चाहिँ जम्मा खर्च भयो है। त्यो टोटल जहाँ जहाँ जे जे पनि खर्च भयो यति खर्च भएको। उसले चाहिँ अहिले कतिमा सेल गर्दैछ 35 लाख, यतिमा भन्दा त धेरै बढीमा यहाँनिर के गर्दैछ त उसले चाहिँ यहाँनिर सेल गरिसक्यो भने चाहिँ अफकोर्स प्रफिट भएको छ। सो यहाँनिर चाहिँ प्रफिट निकाल्दाखेरि चाहिँ हामीले के गर्ने, यसमा चाहिँ यो माइनस गरिदिने, त्यो माइनस गर्दाखेरि हामीलाई थाहा भइहाल्यो प्रफिट 16,99,845 चाहिँ उसको चाहिँ प्रोफिट रहेछ हैन। अब प्रोफिट रहेछ तर हामीलाई चाहिँ क्वेसनले के सोधेको थियो? फाइन्ड the profit percentage सोधेको थियो। सो प्रोफिट पर्सेन्ट निकाल्नुको लागि हामीलाई थाहा छ, प्रोफिटको फर्मुला लगाइहाल्यौँ। प्रोफिट भनेको चाहिँ हाम्रो यो छ, यो लेख्ने। त्यसपछि सिपी भनेको चाहिँ कति उसको सिपीमा चाहिँ हामीले चाहिँ यो राख्ने होइन है, फेरि यो राखिराखेर गलत हुने हो। सिपीमा के राख्ने भने जति खर्च भएको छ, टोटल खर्च कति भएको त उसको होइन, टोटल कस्ट प्राइस राख्ने हो। सो टोटल कस्ट प्राइस भनेको यो हो होइन, 18,40,155। यसलाई चाहिँ तल राख्ने अनि यहाँ 100 को 100 मल्टिप्लाई गर्दाखेरि यो पर्सेन्टमा गइहाल्यो। सो 92.38% चाहिँ यसको चाहिँ आन्सर भइहाल्यो। So he got 92.38% profit है। बुझ्नुभयो? सजिलो थियो है। ल क्वेसन नम्बर बीमा छ। क्वेसन नम्बर बीमा चाहिँ the fair of, यहाँनिर फेयर हो है, FAIR हो। The fare of air ticket from Kathmandu to Bangkok of Nepal Airlines is Rs 28,000। अनि काठमाडौँबाट ब्याङ्ककको टिकट हैन, काठमाडौँबाट ब्याङ्ककको टिकट चाहिँ 28,000 रहेछ। अनि जुन सेम टिकट छ ब्याङ्ककको त्यो चाहिँ 8,600 थाई भाटमा चाहिँ हैन किन्न सकिन्छ थाइल्यान्डबाट। थाइल्यान्डबाट चाहिँ 8,600 थाई भाटमा छ अरे हैन। जुन ब्याङ्ककको टिकट जुन छ काठमाडौँबाट चाहिँ यति पर्छ, नेपाली रुपिज RS 28,000 पर्छ। अनि थाइल्यान्डबाट चाहिँ त्यो टिकट चाहिँ कति पर्छ भन्दाखेरि हैन ब्याङ्ककको टिकट चाहिँ 8,600 थाई बाट पर्छ। भनेपछि find the percentage cheaper price and place भनेर भनेको छ। कुन ठाउँबाट चाहिँ हैन कति सस्तो परिरहेछ त्यो निकाल भनेको छ। अब त्यसको लागि चाहिँ वान थाई बाट भनेको चाहिँ वान थाई बाटको चाहिँ यहाँनिर BHATT हो, ध्यान दिनु होला। यहाँनिर BAST लेखेको छ हैन। सो यहाँ BHATT हैन। So one Thai baht one equal to चाहिँ यति रुपिस भइहाल्यो। यो चाहिँ एक्सचेन्ज रेट दिएको है। अब यहाँ सजिलो हो, सुरुमा हामीले चाहिँ के गरौँ भन्दाखेरि यहाँ दिएको कुराहरू लेखिहालौँ। टिकट प्राइस इन काठमाडौँ, काठमाडौँमा चाहिँ टिकट प्राइस यति छ अनि थाइल्यान्डमा चाहिँ त्यसैको टिकट प्राइस चाहिँ 8,600 थाई बाट छ है। त्यसपछि अब नेपाली रुपिजमा चाहिँ कति हो त यो 8,600 थाई बाट भनेको? So price in Nepali rupees भनेको 8,600 ले मल्टिप्लाई गरिदिने, यसलाई मल्टिप्लाई कतिले गर्ने भनेको यो एक्सचेन्ज रेटले मल्टिप्लाई गर्ने। सो मल्टिप्लाई गर्दाखेरि 30,100 भइहाल्यो। ल भन्नुहोस् है, काठमाडौँबाट सस्तो छ कि 28,000 मात्र पर्छ, थाइल्यान्डबाट सस्तो छ 30,100 पर्छ। अनि काठमाडौँबाट चाहिँ 28,000 मात्र लाग्छ अरे, अनि जुन थाइल्यान्डबाट बुक गर्दाखेरि चाहिँ 30,100 लाग्छ भनेपछि काठमाडौँबाट सस्तो भयो नि हैन। सो डिफ्रेन्स निकालिहालौँ कतिको डिफ्रेन्स रहेछ त। सो डिफ्रेन्स भनेको चाहिँ हामीले यसमा चाहिँ यो माइनस गरिदिने, माइनस गर्दाखेरि चाहिँ 2,100 डिफ्रेन्स रहेछ। सो चिपर पर्सेन्टेज निकालिहालौँ, क्वेसनले त्यही भनेको थियो, चिपर कति थियो भनेर भनेको छ, पर्सेन्टेजमा निकाल्नु छ, पर्सेन्टेज चिपर प्राइस भनेको थियो। सो चिपर कति कति सस्तो छ त, त्यसको लागि चाहिँ हामीले के गरिदिन्छौँ, जुन डिफ्रेन्स थियो त्यो माथि लेखिदिन्छौँ, तलपट्टि जुन यो जुन बढीवाला हैन जुन प्राइस छ हैन महँगोवाला यो तल लेखिदिन्छौँ अनि 100ले मल्टिप्लाई गरिदिन्छौँ पर्सेन्टमा लगाउनुको लागि। अनि यो हिसाब गर्दाखेरि चाहिँ 6.98% भइहाल्यो चिपर पर्सेन्टेज है। अब यसको आन्सरमा चाहिँ अब हामीले के लेख्नु पर्यो भन्दाखेरि it is 6.98% cheaper to buy the ticket from Kathmandu, किनकि यहाँ पर्सेन्टेज पनि सोधेको थियो, प्लेस पनि सोधेको थियो हैन। सो हामीलाई थाहा भयो यहाँ काठमाडौँबाट चाहिँ सस्तो छ, कति पर्सेन्टले सस्तो छ भन्दाखेरि चाहिँ 6.98%ले चाहिँ के रहेछ त सस्तो रहेछ हैन ब्याङ्ककको टिकट काठमाडौँबाट भनेर हामीले यहाँनिर लेखिदियौँ। आशा छ यो पनि हजुरले सजिलै बुझ्नुभयो होला है। ल अब त्यसपछि क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा if the American dollar 176 equal to 100 pound sterling and 1 pound sterling is equal to Nepali rupees 151, how many Nepali rupees can be exchange for 132 American dollars भनेर भनेको छ। एकदमै सजिलो, यो तिनटै क्वेसन बुझ्नुहुन्छ, एउटा क्वेसन बुझ्नुभयो भने। सो ध्यान दिएर हेर्नु होला, एउटा क्वेसन राम्ररी हेर्नुभयो भने दुईवटा क्वेसन त हजुरले मजाले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् के गर्ने, सुरुमा हामीलाई चाहिँ दिएको कुराहरू लेख्ने हो। यहाँ मैले चेन रुलको प्रयोग गरेको छु, सजिलो छ। यहाँ के गर्ने हो हेर्नु होला। सुरुमा हामीलाई चाहिँ दिएको हेर्नु होला है। यहाँनिर हामीलाई चाहिँ 176 अमेरिकन डलर भनेको 100 पाउन्ड स्टर्लिङ हो भनेको थियो, त्यसैले लेखेँ 176 American dollar equal to 100 pound sterling। अब यहाँ जुन चेन रुल प्रयोग गरेँ भने मैले चेन रुलमा प्रयोग गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यहाँ अमेरिकन डलर बराबर पाउन्ड स्टर्लिङ लेख्नुभयो। अब यहाँ पाउन्ड स्टर्लिङमा एन्ड भयो भनेपछि यहाँ सुरु चाहिँ फेरि दोस्रो लाइनमा चाहिँ पाउन्ड स्टर्लिङबाटै सुरु गर्ने। यहाँ पाउन्ड स्टर्लिङ छ भनेपछि यहाँ पनि पाउन्ड स्टर्लिङ नै लेख्ने हो, त्यो ध्यान दिनु होला। त्यस्तै यहाँ नेपाली रुपिज छ भने यहाँ पनि नेपाली रुपिज नै हुनु पर्यो, त्यो हो कि मेन यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँ अमेरिकन डलर बराबर यति पाउन्ड स्टर्लिङ यहाँबाट लेखिहालियो। अब पाउन्ड स्टर्लिङ यहाँ छ भने यहाँ पनि पाउन्ड स्टर्लिङ लेख्नुपर्छ, त्यसको लागि चाहिँ माथि दिएकै छ 1 pound sterling equal to Nepali rupees 151 भनेको छ।
So 1 pound sterling equal to हैन 151 Nepali rupees, यो पनि लेखिहाल्यौँ। त्यसपछि क्वेसनले के भनेको थियो भन्दाखेरि चाहिँ 132 अमेरिकन डलरको हैन how many Nepali rupees can be exchange भनेको थियो। कति नेपाली रुपियाँ चाहिँ एक्सचेन्ज गर्न सकिन्छ 132 अमेरिकन डलर्सको, 132 अमेरिकन डलरको कति नेपाली रुपियाँ एक्सचेन्ज गर्न सकिन्छ। So let x Nepali rupees भनेको चाहिँ 132 अमेरिकन डलर हो भनेर लेखिदियो है। अब चेन रुलको प्रयोग गरौँ। चेन रुलको प्रयोग गर्दाखेरि के गर्नुपर्छ भने यो इक्वलको हैन, इक्वल साइनको लेफ्ट साइडमा भएको यो जस्तै यहाँ तिनवटा कुरा छ हैन, लेफ्ट साइडमा इक्वल टुको यतापट्टि लेफ्ट साइडमा भएको तिनवटा कुरालाई एक ठाउँमा मल्टिप्लाई गर्ने, अनि यसको राइट साइडमा भएको हैन, यसको राइट साइडमा भएको चाहिँ यो तिनवटालाई एक ठाउँमा मल्टिप्लाई गर्ने, अनि चाहिँ हाम्रो आन्सर आइहाल्यो। सो यसमा चाहिँ हामीले यो 176 अनि यो 1 अनि यो एक्स, यो तिनटालाई यहाँ मल्टिप्लाई गर्यौँ, इक्वल टु यो 100, त्यसपछि 151 अनि 132। अब 176 इन्टु 1 इन्टु एक्स भनेको 176 एक्स, अनि त्यसपछि यो तिनटाको मल्टिप्लाई यति, एक्सको भ्यालु निकाल्नु छ भने यसलाई अर्को साइडमा लगेर डिभाइड गर्ने। अब डिभाइड गर्दाखेरि चाहिँ आरएस हाम्रो कति आउँछ त 11,325 आइहाल्यो। भनेपछि therefore 132 American dollars can be exchange for Rs 11,325। अब क्वेसन नम्बर 11 को बीमा पनि सेम यस्तै हो। If Indian currency 100 equal to Nepali rupees 160 and 1 American dollar equal to Nepali rupees 120, how many American dollars are equal to Indian currency 7500 भनेर भनेको छ। हामीले चाहिँ अमेरिकन डलर निकाल्नु छ, how many American dollars भनेर भनेको छ। अब कति अमेरिकन डलर चाहिँ बराबर हुन्छ इन्डियन 7500 सँग भनेर हो। अब कोही सजिलो तरिकाले लेखौँ सुरुमा त। हेर्नुहोस् त, सुरुमा इन्डियन करेन्सी 100 दिएको छ। So 100 Indian currency equal to यो के हो त 160 नेपाली रुपिज हो। सो 160 नेपाली रुपिज लेखिहालेँ। अब यहाँ नेपाली रुपिज छ भने यहाँ पनि के हुनु पर्यो, नेपाली रुपिज हुनु पर्यो। त्यसको लागि चाहिँ माथि हेर्नुहोस् त, नेपाली रुपिज पछाडि लेखिएको छ, हामीले चाहिँ अगाडि लेख्नु पर्यो है। अब यो 120 नेपाली रुपिजले अगाडि लेख्ने, 120 Nepali rupees equal to यो इक्वल टु के थियो त 1 अमेरिकन डलर थियो। सो 1 अमेरिकन डलर। अब यहाँ अमेरिकन डलर छ भने यहाँ पनि अमेरिकन डलर हुनु पर्यो। सो लेखेँ है। अब क्वेसनले सोधेको के थियो भन्दाखेरि कति अमेरिकन डलर बराबर यति हुन्छ भनेर भनेको थियो। हामीले चाहिँ यहाँनिर लेट गऱ्यौँ X American dollar equal to यो 7500 Indian currency, 7500 Indian currency भनेर लेख्यौँ। अब हेर्दाखेरि फर्स्ट र लास्ट मिलेको छ, यो योसँग मिलेको छ होइन, यो योसँग मिलेको छ भने ठिक छ। अब युजिङ चेन रुल हामीले अब लेफ्ट साइडमा भएको सबैलाई मल्टिप्लाई गर्ने है, एक ठाउँमा चाहिँ 100, 120 अनि चाहिँ एक्सलाई चाहिँ मल्टिप्लाई गर्ने इक्वल टु यतापट्टि 160, 1 र 7500ले तिनटालाई मल्टिप्लाई गर्ने। अब यो सबै मल्टिप्लाई गर्दाखेरि 12,000 एक्स भयो है, यतापट्टि चाहिँ हाम्रो चाहिँ 12 लाख भयो। अब यो 12,000ले यता डिभाइड गर्दाखेरि चाहिँ एक्सको भ्यालु चाहिँ 100 आयो है। सेम यसमा पनि सीमा पनि सेम यस्तै गर्ने। चाइनिज युवान एक बराबर यति दिएको छ, यसलाई लेखिहाल्ने सुरुमा 1 Chinese yuan equal to 18.70 Nepali rupees है। त्यसपछि यहाँ नेपाली रुपिज आयो भने यहाँ पनि नेपाली रुपिज हुनुपर्छ। त्यसको लागि दोस्रो हामीलाई दिएको छ, यतापट्टि नेपाली रुपिज छ योलाई सुरुमा लेख्ने है, यता 33.91 Nepali rupees यसलाई चाहिँ यहाँ लेखियो। अब इक्वल टु 1 युएई रियाल छ, so equal to 1 UAE riyal लेख्ने। अब क्वेसनले के सोधेको थियो भन्दाखेरि चाहिँ then यहाँ के भनेको थियो, the Chinese yuan 5612 into change गर भनेको थियो। हामीले चाहिँ यति चाइनिज युवानलाई चाहिँ युनाइटेड अरब इमिरेट रियाल भनेको युएई रियालमा चाहिँ चेन्ज गर भनेको थियो भने चाहिँ यति बराबर कति युएई रियाल हुन्छ भन्न खोजेको। सो हामीले चाहिँ लेट गऱ्यौँ X UAE riyal equal to यो 5612, जो यो 5612लाई चाहिँ युएई रियालमा कन्भर्ट गर भनेको थियो, चेन्ज गर भनेको थियो। हामीले चाहिँ एक्स युएई रियाल बराबर यति हुन्छ भनेर लेट गरेका छौँ। सो यहाँनिर युएई रियाल छ भने यहाँ पनि युएई रियाल लेख्नुपर्छ। So X UAE riyal equal to अब यो वाला चाहिँ लास्टमा यो भने चाहिँ चाइनिज युवान हो, सो यति चाइनिज युवान लेख्यो। अब फर्स्ट र लास्ट मिलेको छ, यो योसँग मिलेको छ, यो योसँग मिलेको छ, एकदमै सही छ। अब यो लेफ्ट साइडमा भएको तिनटैलाई यता मल्टिप्लाई गर्ने, युजिङ चेन रुल लेख्ने माथि, अनि तल मल्टिप्लाई गर्ने, यता राइट साइडमा भएको सबैलाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्ने यहाँनिर चाहिँ हिसाब गर्दाखेरि सल्भ गर्नु होला के हुन्छ, क्यालकुलेट गरेर चाहिँ एक्सको भ्यालु चाहिँ कति आउँछ 3094.79 आउँछ। भनेपछि therefore Chinese yuan 5612 is equal to 3094.79 UAE riyal भनेर हामीले यहाँनिर लेखिदियौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आज मैले पढाएको सबै कुराहरू हजुरलाई राम्ररी बुझियो होला। मैले इक्जाममा आउने पनि केही क्वेसनहरू हजुरलाई भनेको छु, इक्जाममा आउन सक्छ है, त्यसको प्र्याक्टिस चाहिँ अलिक बढी गर्नु होला अरूको क्वेसनको तुलनामा है। र यो आजको भिडियो मन पर्यो हजुरलाई भनेपछि हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला अनि आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ सेयर गर्नु होला, किनकि हजुरले सेयर गर्नुभयो भने हाम्रो अलिकति बढी भ्युज आउँछ र हामी मोटिभेट भएर हजुरको लागि चाहिँ विद्यार्थीहरूले हेर्दैछन्, मन पराउँदैछन् भनेर चाहिँ सोचेर हामी चाहिँ बढी हजुरको लागि बढीभन्दा बढी भिडियो बनाउने ट्राई गर्नेछौँ। सो हजुरले सक्दो सेयर गरिहाल्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरले यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.